आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो बेसिकली अहिले हामी जेनरल म्यानेजमेन्ट कोर्सलाई डिस्कसन गरिरहेका छौँ र आज जेनरल म्यानेजमेन्टको हिसाबले डे 22 हो र एचआरको हिसाबले डे 2 हो। यसरी बुझिदिनु होला, यो एचआरको हिसाबले डे 2 किन भन्दैछौँ त्यो कुरा मैले बारम्बार हिजोको क्लासमा पनि डिफाइन गरिसकेका छौँ, हैन? सो यति कुरा चाहिँ बुझ्नुहोस् है त। सो आजको क्लासमा हामी डिस्कसन गर्नेछौँ फङ्सन्स अफ एचआर। ध्यान दिनु होला, फङ्सन्स अफ एचआर एकदमै महत्त्वपूर्ण टपिक एउटा यो छ र अर्को एकदमै बुझ्नुपर्ने कुरा के हो भने कम्पोनेन्ट्स अफ एचआर। यो दुईटा कुरा बुझ्नुभयो भने एन्टायर एचआर कोर्स बुझ्नुहुन्छ है, ध्यान दिनु होला। एन्टायर एचआर कोर्स यो दुईटामा नै निर्भर गर्छ। अझ म भन्दैछु, एन्टायर एचआर कोर्स यो दुईटालाई नै डिजाइन गरेर बनाएको है। एउटा आउँछ फङ्सन्स अफ एचआर र अर्को हुन्छ कम्पोनेन्ट्स अफ एचआर। सो तपाईँले अहिलेसम्म जति पनि ह्युमन रिसोर्सेसमा सुनेका शब्दहरू छन् नि, आइदर तपाईँको त्यो फङ्सन्स अफ एचआरमा आएर अलाइन गर्छ एन्ड कम्पोनेन्ट्स अफ एचआरमा आएर ठोकिन्छ। सो यो दुईटा बाहेक I think तपाईँले धेरै शब्दहरू सुनेको हुँदैन, किन भन्दाखेरि सबै कुराहरू यही भित्र अटाउँछ। अलराइट सर, यो हिजो हामीले रोल अफ एचआर भनेर पढेका थियौँ। सो रोल अफ एचआर र फङ्सन्स अफ एचआरमा के फरक छ भन्ने एउटा ठुलो कन्सर्न हुन सक्छ र कम्पोनेन्ट्स अफ एचआरमा पनि के फरक छ। यो पहिला तिनवटा कुरालाई क्ल्यारिफाई गरौँ है त। ह्युमन रिसोर्स हामीले हिजो पढिसक्यौँ, एचआरका फेजेसहरू पनि पढिसक्यौँ होइन, एचआर कुन कुन फेजेसबाट आएको छ। So role of HR, functions of HR र कम्पोनेन्ट्स अफ एचआरमा के फरक छ एकैछिन ध्यान दिएर सुन्नुहोस्, त्यसपछि तपाईँलाई क्ल्यारिफाई हुन्छ कि यो एचआर कोर्स हामी किन पढिरहेका छौँ, ठिक छ। सो सबभन्दा पहिला सिम्पल कुरा मेरै सोच्नुहोस् न। सो मेरो रोल के हो भन्दाखेरि, सर तपाईँको रोल टिचिङ, तपाईँलाई हामीहरूलाई टिच गर्दै हुनुहुन्छ, तपाईँहरूले सिकाउँदै हुनुहुन्छ। सो तपाईँको रोल भनेको टिचिङ छ एक, होइन। अर्को छ तपाईँले नोट्सहरू म्यानेजमेन्ट गर्दै हुनुहुन्छ, फिनाइकोनोमीलाई पनि म्यानेज गर्दै हुनुहुन्छ। सो यो पनि तपाईँको रोल छ भन्ने कुरा आयो। अब सोच्नुहोस् त, यो त मेरो रोलहरू हो, टिच गर्ने रोल छ, म्यानेज गर्ने रोल छ भने अब सोच्नुहोस् त, यो रोल निभाउनका निमित्त मैले कति धेरै के गर्नु पर्यो त भन्दाखेरि फङ्सन्सहरू गर्नु पर्दैछ। फर इक्जाम्पल, टिच गर्नका निमित्त किताब पढेर आएर पढाउने होइन कि खासमा, एउटा पढ्यो त्यसपछि त्यही पढाएर पढ्यो भने तपाईँलाई मजा नै आउँदैन, त्यो त मै गरिहाल्छु नि सर घरमा, के पढ्नु पर्यो त्यसरी भन्ने हुन्छ होइन। सो एउटा टिच गर्नका निमित्त हेर्नुहोस् है, यसका निमित्त म कति काम गर्छु, त्यो मेरा फङ्सन्सहरू हुन्। फर इक्जाम्पल, म 2 देखि 4वटा किताब, राम्रो किताबहरू ल्याउँछु, त्यसबाट कम्तीमा पनि वर्ल्ड वाइड के भइरहेको छ यस सम्बन्धी नोट बनाउँछु एक। सो हेर्नुहोस् है, function to perform my role as a teacher होइन, मैले त तपाईँलाई टिच गर्दैछु, that is my role. So त्यो रोल निभाउनका निमित्त म फङ्सन गरिरहेको छु नि होइन। सो डिफ्रेन्ट फङ्सन्सहरू गर्छु। एउटा के फङ्सन गर्दैछु भन्दाखेरि रिसर्च गर्दैछु, डिफ्रेन्ट किताबहरू ल्याएर होइन, एउटा किताबमा मात्रै निर्भर गर्ने होइन, 3-4वटा किताबहरू समातेर कुनै टपिक आज पढाउनु छ भने, टिच गर्नु छ भने, यो रोल निभाउनु छ भने त्यसका निमित्त 3-4वटा किताबहरू हेरेर त्यो किताबहरूमा के के व्याख्याहरू गरेको छ त्यो सबै कुराहरूलाई हेरेर एनालाइज गरेर त्यहाँदेखि म नोट बनाउनु पर्छ एक। दोस्रो के रोल फङ्सन निभाउँछु त भन्दाखेरि त्यही टिच गर्नलाई है, एउटै रोल निभाउनलाई पनि म धेरै फङ्सन्सहरू गर्नुपर्छ। दोस्रो, म त्यो कुरालाई आफै अनुभव गर्न चाहन्छु, एक्सपिरियन्स गर्छु। सो मैले लाइफमा त्यो कुरा गरेको छु कि छैन, यदि गरेको छैन भने मलाई त्यो टपिक पढाउनै मन लाग्दैन, या त मैले त्यो एक्सपिरियन्स गर्नै पर्ने हुन्छ कि। सो त्यसका निमित्त पनि म आफै एक्सपिरियन्स गर्न चाहन्छु त्यो फङ्सन होइन। सो त्यो वर्क गर्छु म, त्यो जुन कुरा म बोलिरहेको छु त्यसका निमित्त म धेरै एक्सपिरियन्स गर्न चाहन्छु। यसका निमित्त म तपाईँलाई एउटा सानो स्टोरी सुनाउँछु, एकदमै राम्रो छ। एकजना बुद्धिस्ट मङ्कमा एकजना मान्छे जान्छ है। सो यो बुद्धिस्ट स्टोरी हो, बुद्धिस्ट धर्ममा काहीँ न काहीँ यो आएको छ। सो एकजना मङ्कमा एकदमै राम्रो है, एकदमै पावरफुल मङ्क हुनुहुन्थ्यो, जुनलाई एकदमै ज्ञान अचिभ गरिसकेको। सो एकजना घराइसी भन्छ नि होइन, सामान्य पिपल, उहाँ चाहिँ त्यो मङ्ककोमा जानुहुन्छ र उहाँले भन्नुहुन्छ, हेर्नुहोस् यो मेरो छोरा 18-20 वर्षको पुगिसक्यो, तर उसले अहिलेसम्म यो गुड भन्छ होइन, गुड भनेको थाहा छ तपाईँलाई? सो त्यो गुड खाने बानी अहिलेसम्म छुटिरहेको छैन, यसलाई भन्नुहोस् न यो गुड नखानुहोस् भनेर यसलाई सम्झाइदिनुहोस् त भनेर उसले रिक्वेस्ट गर्छ मङ्कलाई होइन। तर मङ्कले के भन्छ भन्दाखेरि मङ्कले त्यो दिन केही भन्दैन, उसलाई चाहिँ 20 दिनपछि लिएर आउनु भन्छ। सो मङ्कले के भन्छ, आफ्टर 20 डेज पछि मेरोमा लिएर आउनु, त्यसपछि चाहिँ म सम्झाइदिउँला भन्ने कुरा गर्छन् मङ्कले। अब ओके ठिक छ, अब उहाँले सोच्नुभयो कि केही राम्रै कुराहरू भन्नुहुन्छ आफ्टर 20 डेज भनेर। सो उहाँले फिर्ता लानुहुन्छ आफ्नो छोरालाई। अब मङ्कले 20 दिनपछि जब यिनीहरू भेट्न आउँछन् मङ्कलाई, सो त्यो बेला मङ्कलाई सो अब सम्झाइदिनुहोस् न भन्दाखेरि मङ्कले भन्नुहुन्छ सिम्पल एउटा शब्द, गुड नखानु, गुड खानु हानिकारक हुन्छ भनेर मात्रै शब्द गर्छन् है। यति मात्रै शब्द, गुड नखानु, गुड खानु हानिकारक हुन्छ, that's it, त्यति शब्द थियो। सो यो मान्छे अचम्म पर्यो, यति शब्द भन्नलाई तपाईँले हामीलाई 20 डेज किन पुऱ्याउनु भयो, वाइ होइन, त्यो त तपाईँले डे वानमा नै भनिदिन सक्नुहुन्थ्यो नि भन्दाखेरि मङ्कले के भन्नुभयो भने गुड खाने हेबिट मेरो पनि थियो, म आफै गुड खाने हेबिटमा के थिएँ त, संलग्न थिएँ। सो म आफू गुड खाने र अर्कोलाई गुड नखानुहोस्, गुड हानिकारक हुन्छ भन्न सक्थेन। त्यही भएर यो 20 दिन जुन थियो त्यो 20 दिन I tried, र मैले त्यो गुड खान जब मैले छोडेँ तब मात्र मैले भन्न सकेँ कि गुड नखानुहोस्, गुड हानिकारक हुन्छ। So this is what education teaching is about है। हो, टिचिङ भन्ने कुरा यति एथिकल हुनुपर्छ। अब हामी एउटा कुरा गरिरहेका छौँ होइन, र बोल्दाखेरि अर्को, त्यो भनेको कस्तो मात्रै हो भने किताबदेखि उठाएर त्यही किताब पढाएको छ, त्यही किताब रटाएको छ। सो त्यति गर्नु मात्रै टिचिङ होइन होइन। त्यही भएर म के भन्दैछु, तपाईँको लाइफमा पनि this is going to be very helpful है। यस्ता यस्ता कुराहरू एकदमै सकेसम्म नबोल्नुहोस् यदि तपाईँलाई थाहा छैन भने, यदि त्यो किताबी ज्ञान हो मात्रै हो भने त्यो बेला पनि नबोल्नुहोस्। म बारम्बार भन्न खोजेको यही हो, परीक्षा पास गर्नलाई मात्र हामी पढ्ने होइन कि फिल गर्नु पर्यो है सबै कुराहरू। सेम कुरा म तपाईँलाई एउटा अर्को उदाहरण दिन्छु, एकदमै रमाइलो स्टोरी छ। आज हामी स्टोरी बेस्ड गर्छौँ है त, अलिअलि यसरी बुझ्नुहोस् त। सो यो महाभारतबाट कथा छ। सो महाभारतमा एउटा कथा के छ भने हाम्रो जुन द्रोणाचार्य हुनुहुन्छ, पाण्डवहरूको सबैको गुरु भन्नुहोस् न। सो द्रोणाचार्यले के गर्नुहुन्छ भने कौरव पाण्डवहरू सबैजनालाई चाहिँ एउटा च्याप्टर पढ्न दिनुहुन्छ। त्यो च्याप्टर 1-2 पेजको मात्रै थियो। सो सबैजनालाई त्यो च्याप्टर पढ्न दिइन्छ र द्रोणाचार्यले एकजनालाई युधिष्ठिरलाई देखेर के फिल गर्नुहुन्छ भने यो मान्छे एकदम सार्प छ, सबभन्दा पहिला युधिष्ठिर नै त्यो च्याप्टर सकाएर आउँछन् होला भनेर द्रोणाचार्यले एज्युम गरेको हुन्छ। तर प्रब्लम के हुन्छ भन्दाखेरि सबैजनाले त्यो च्याप्टर सकाइसकेर आइसक्यो होइन, सबैजना आइसके, तर स्टिल युधिष्ठिरलाई 5 घन्टा भइसक्यो, युधिष्ठिर त्यही च्याप्टरमा स्टिल अडिक हुनुहुन्छ। 5 घन्टापछि 6 घन्टा भइसक्यो, 8 घन्टा भइसक्यो, 10 घन्टा भइसक्यो, युधिष्ठिरले त्यो 5-6 पेज पनि कभर गर्न सकिरहनु भएको छैन। अब द्रोणाचार्य सक्ड, सबैजनाले 10 मिनट 15 मिनट 20 मिनटमा सके भनेर गइसके। युधिष्ठिर जसलाई म सोचिरहेको थिएँ कि उसले एकदमै चाँडो सकाउँछ, उसले अहिलेसम्म अझ पनि त्यही बसिरहेको छ। सो के भइरहेको छ भन्ने फिल भयो। अनि द्रोणाचार्यले युधिष्ठिरलाई सोध्नुभयो, युधिष्ठिर यो why you are taking time होइन, यति सामान्य च्याप्टरमा तिमी किन टाइम लगाउँदैछौ? एन्ड युधिष्ठिरको आन्सर एकदमै राम्रो थियो है। युधिष्ठिरले भन्नुभयो, गुरुदेव यो जुन च्याप्टर छ, यो च्याप्टरको नाम नै के छ, सत्य बोल्नुपर्छ, सत्य बोल्नुपर्छ। सो अहिलेसम्म मलाई यो च्याप्टरको हरेक, जबसम्म मलाई यो च्याप्टरको बारेमा केही ज्ञान छैन तबसम्म म भन्न सक्दैन कि मैले सकाएँ होइन। सो त्यही भएर म सत्य बोल्न ट्राई गरिरहेको छु गुरुदेव, मलाई यो अहिलेसम्म यो 6वटा पेज राम्ररी बुझेकै छैन। सो पढ्ने मात्र होइन, फिल गर्नु पर्यो। र त्यही भएर मैले सत्य बोल्नका निमित्त मात्रै पनि यो च्याप्टर पढ्न सकेको छैन। अलराइट, सो भन्न खोजेको के हो भने, अझ पनि म त्यही भन्दैछु, एउटा टिचिङ is not about yeah teaching learning is not about जे पढेको छ, जे शब्द देख्दै हुनुहुन्छ त्यो शब्द नै अर्थ हो भन्ने होइन। You need to feel that है। त्यति चाहिँ गर्यो भने लाइफमा, मैले भने नि, त्यही भएर लाइफमा सक्सेस नआउने होइन, तर हामीले साँच्चीकै त्यो पढेका छौँ त भन्ने कन्सर्न हो, साँच्चीकै सिकेका छौँ न त भन्ने एउटा ठुलो कन्सर्न हो। त्यही भएर त्यो कुरा चाहिँ बुझ्नुपर्छ। सो जब म तपाईँलाई टिच गर्न आउँछु त्यो बेला रोल त मेरो टिचिङ हो। सो त्यो बेला एउटा फङ्सन के गर्ने रहेछु, रिसर्च गरेर आउँछु। दोस्रो कुरा म अनुभव गर्न चाहन्छु, जे बोलिरहेको छु त्यो शब्द मबाट नै, त्यही भएर म मनदेखि पढाउन खोज्छु। सो मेरो मनदेखि आउनु पर्यो त्यो शब्द। त्यही भएर कहिलेकाहीँ कुनै क्लास आउनलाई म 5 दिन लाग्छ। सो जबसम्म त्यो म एक्सपिरियन्स गर्दैन, मनदेखि शब्दहरू आउँदैनन्, त्यो म क्लास नै लिँदैन, होइन? सो यसरी हामी के गर्छौँ त, सो एक्सपिरियन्सदेखि ल्याउने खोजिरहेका हुन्छौँ। सो भन्न खोजेको के हो भने यसरी नै अरू कुराहरू होला, यसरी डिफ्रेन्ट फङ्सन्सहरू हुनसक्छ। सो एउटै रोल निभाउनका निमित्त पनि डिफ्रेन्ट फङ्सन्सहरू हामी अपरेट गर्छौँ भने, so role of HR, yes, role of Manoj teaching गरिरहेको छ, त त्यो टिचिङ गर्नका निमित्त पनि उसले डिफ्रेन्ट फङ्सन्सहरू निभाइरहेको छ। त्यही भएर फङ्सन्स र रोलहरू भनेको फरक कुरा हो। एचआरको फङ्सन स्टाफिङ हुनसक्छ, तर त्यो स्टाफ हिजो हामीले पढाएका छौँ नि, 7 रोल्स त हामीले मजाले पढाएका छौँ। अब त्यो स्टाफिङलाई गर्नका निमित्त त फङ्सन गर्नु पर्यो, स्टाफिङ त्यत्तिकै हुँदैन, त्यसका निमित्त कति धेरै काम गर्नु पर्यो, त्यो आउँछ फङ्सन्सभित्र। यहाँसम्म ठिक छ? All right. So एचआरको पनि अब what is components, यो फङ्सन पनि बुझे, रोल पनि बुझे, तर यो अब कम्पोनेन्ट्स भने के हो भन्ने तपाईँको कन्सर्न हुनसक्छ। सो यो कम्पोनेन्ट भनेको के हो भन्दाखेरि एउटै एचआर भित्र पनि थुप्रै डिपार्टमेन्ट, एचआर आफैमा डिपार्टमेन्ट हो डेफिनेटली, तर यो भित्र पनि थुप्रै डिपार्टमेन्टहरू खोल्न सकिन्छ। किन भन्दाखेरि एउटै एचआर भित्र सबै कामहरू गर्न सकिँदैन। सो एचआर भित्र पनि विदिन एचआर थुप्रै के हुन सक्छन् त, डिपार्टमेन्टहरू हुन सक्छन्। त्यसलाई नै हामी कम्पोनेन्ट्स अफ एचआर भनेको, एचआरका डिपार्टमेन्ट नै सोच्नुहोस्। एचआर भित्र कुन कुन रोल, के भन्छ, कुन कुन कामहरू, फङ्सन्स मात्र होइन कि कुन कुन कम्प्लिट कम्पोनेन्टहरू बस्छन्। जस्तै तपाईँले पढ्नुहुन्छ HR system, HR planning, HR accounting, HR audit, यो सबै कुराहरू यिनीहरूलाई नै कम्पोनेन्ट्स अफ एचआर भन्छौँ। जस्ट इमेजिन कि एचआर डिपार्टमेन्टभित्र पनि अझ मल्टिपल डिपार्टमेन्ट्सहरू छन् जसले अलग अलग फङ्सन्सहरू गरिरहेका छन्, त्यसलाई हामी कम्पोनेन्ट्स अफ एचआर भनेर भन्छौँ। ठिक छ। सो रोल अफ एचआर त हिजो पढिसक्नु भएको थियो। आज हामी यो दुईटा पार्टलाई कभर गर्ने ट्राई गर्नेछौँ। कुन कुन पार्टलाई? एउटा त फङ्सन्स अफ एचआर र अर्को चाहिँ कम्पोनेन्ट्स अफ एचआर भनेर यो दुईटा पार्टलाई चाहिँ हामी कभर गर्ने ट्राई गर्नेछौँ। All right, very good. अब हामी सबभन्दा पहिला फङ्सन्स अफ एचआरबाट ट्राई गरौँ है त। All right, okay. So अर्को एउटा मेजर समस्या के थियो भन्दाखेरि धेरैजनालाई के लाग्ने रहेछ, सरले त इकोनोमिक्स पनि पढाइदिनु भयो, उहाँले नै इकोनोमिक्स पढाइदिने, उहाँले नै म्यानेजमेन्ट पढाइदिने, उहाँले नै एचआर पढाइदिने, उहाँले नै रिसर्च पढाइदिने भन्ने भइरहेको होला धेरैलाई, होइन? सो एउटै सरले सबै कुराहरू, अब हेर्नुहोस् है, ध्यान दिएर बुझ्नुहोस्। मलाई फ्याकल्टी मैले ट्राई, अब यो सबै मैले पढाएको होइन, म्यानेजमेन्टको लागि निमित्त हामीले अर्कै फ्याकल्टीहरू युज गरिरहेका थियौँ, एचआरको निमित्त छुट्टै फ्याकल्टी युज गरेका थियौँ, रिसर्च एन्ड डेभलपमेन्टको निमित्त छुट्टै फ्याकल्टी युज गरेका थियौँ। मैले मेनली फोकस इकोनोमिक्समा गर्ने ट्राई गरेको थिएँ, तर अझ प्रब्लम त्यही हो कि प्रब्लम के हो भने किताब पढेर फेरि पढाउनु टिचिङ नेपालमा भइसकेको छ। त्यो कुरालाई चाहिँ मैले बेसिकली हटाउनै खोज्नका निमित्त तपाईँहरूलाई यसरी हामी कोर्सेस बनाइरहेका छौँ। अब अगेन त्यही सिस्टम लागू भइदियो भने त बर्बाद हुन्छ। त्यसकै निमित्त हामी यति धेरै मेहनत गरिरहेका छौँ, यति धेरै टाइम लगाएर भए पनि एउटा राम्रो कोर्स डिजाइन गर्ने ट्राई गर्दैछौँ। अब त्यसमाथि तपाईँको सेम त्यही ओल्ड भर्सन जस्तै त्यस्तै पढाएको छ, रटाएको छ, त्यस्तै हिसाबले गऱ्यो भने त मजा आउँदैन। अब म तपाईँलाई एउटा सिम्पल कुरा के भन्छु भने वाइ म यो कोर्सहरूको निमित्त गुड पर्सन पनि हो भन्ने जस्टिफाई पनि तपाईँले बुझ्नुपर्छ है। सो इकोनोमिक्सको लागि तपाईँले बुझ्नुपर्छ, मेरो अलरेडी एमफिल इन इकोनोमिक्स छ, सो त्यही पनि म इकोनोमिक्समा धेरै काम गरिसकेको मान्छे हो, त्यही भएर यो रोल छँदैछ। अब तपाईँलाई लाग्ला म्यानेजमेन्ट किन पढाउनु भयो त सर भन्दाखेरि मैले दुई तिनवटा स्टार्टअपको एज अ सिइओ र फाउन्डरको रूपमा काम गरिसकेको छु एन्ड I know, त्यही भएर म्यानेजमेन्ट र एचआर मलाई थाहा छ। रिसर्च किन पढाउनु भयो त सर त्यसो भए भन्ने प्रश्न आउला। सो रिसर्चमा पनि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि म रेपुटेड अर्गनाइजेसनहरूमा head of research and development department पनि काम गरेको छु, केही आर्टिकल्सहरू पनि पब्लिस गरिसकेको छु। त्यसका निमित्त पनि मलाई थाहा छ रिसर्च कसरी हुन्छ, किन रिसर्चहरू गरिन्छ।
अब ब्याङ्किङ किन पढाउनु भयो भन्दाखेरि ब्याङ्किङमा पनि लामो अनुभव बोकिसकेको छु। अब कसै अब त्यही भएर भन्न खोजेको के हो भने यो सबै कुराहरू फिल नभएको भए म पढाउँदैन। जबसम्म मलाई फिल आउँदैन तबसम्म म पढाउँदै पढाउँदैन है। यति कुरा चाहिँ बुझ्नु होला। सो यो भनेको के हो भन्दाखेरि एक्सपिरियन्सले बोल्ने कुरा हो है। गफ दिएर, म गफ दिएर चाहिँ पढाउँछु आज, ल यो त पढाइहाल्छ नि, म्यानेजमेन्ट त जसले पनि पढाइदिन्छ भन्ने कोर्सेस हुनु भएन, ठिक छ। सो त्यो कुरा चाहिँ त्यही भएर म तपाईँलाई बारम्बार भन्छु, त्यसलाई फिल गर्ने ट्राई गर्नुहोस्। ओके, सो हामी के डिस्कसन गर्दैछौँ त भन्दाखेरि functions of HR. So functions of HR. अब एचआरले के फङ्सन गर्छ त भन्दाखेरि अब let's say एउटा ह्युमन रिसोर्स एचआरएम म्यानेजर या म्यानेजमेन्ट छ। सो यसले के फङ्सन गर्छ त भन्दाखेरि यसलाई दुईटा मेजर फङ्सन्समा डिभाइड गर्न सकिन्छ। एउटालाई हामी भन्छौँ म्यानेजरियल फङ्सन र अर्कोलाई भन्छौँ अपरेटिभ फङ्सन। अझ म भन्दैछु, ह्युमन रिसोर्स म्यानेजमेन्टले मेनली दुईटा फङ्सन्सहरू निर्वाह गर्छ, एउटा म्यानेजरियल फङ्सन र अर्को operative function. What is a managerial function भन्दाखेरि ध्यान दिनुहोस् है। अब मैले भनिहालेँ नि, एउटा सिइओ छ, सिएफओ छ, होइन, एचआर हेडहरू छन्, यिनीहरू भनेको आफै म्यानेजमेन्ट हो कि होइन? हो। सो यिनीहरू त रेगुलर रूपमा प्लानिङ, अर्गनाइजिङ, डिरेक्टिङ, कन्ट्रोलिङ त गर्नै पर्यो। सो यो रोल त यिनीहरूले since they are a manager, management भन्ने बित्तिकै एचआरएम भनेको पनि त के हो? ह्युमन रिसोर्स म्यानेजमेन्ट हो। सो म्यानेजमेन्ट भन्ने बित्तिकै फङ्सन्स अफ म्यानेजमेन्ट त निभाउनु परिहाल्यो, प्लानिङ, अर्गनाइजिङ, डिरेक्टिङ, कन्ट्रोलिङ त्यो त गरिहाल्नु पर्यो। तर डे टु डे जुन काम गर्छ त्यसलाई अपरेटिभ फङ्सन्स भनेर भन्छ। सो यो कोर्समा मेनली हामी यो प्लानिङ, अर्गनाइजिङ, डिरेक्टिङ, कन्ट्रोलिङ भन्दा पनि अपरेटिभ फङ्सन्सहरूतर्फ मेनली जानेछौँ है। सो ह्युमन रिसोर्सेसको मेनली अपरेटिभ फङ्सन्सतर्फ मुभ गर्नेछौँ। हुन त धेरै किताबहरूले चारवटा फङ्सन्सहरूलाई ध्यान दिन्छ। एक्विजिसन, जसलाई हायरिङ भनेर हिजो हेरेको थियौँ होइन, त्यसपछि ट्रेनिङ भनेका थियौँ, पहिला एक्वायर गर्छौँ, तिनीहरूलाई फेरि ट्रेनिङ दिन्छौँ, ट्रेनिङ गरिसकेपछि मेन्टेन गर्छौँ, मेन्टेन गरिसकेपछि रिटेन गर्छौँ भनेर यसरी चारवटा फङ्सन्स अफ एचआर भनेर हिजो पनि डिस्कसन गरेका थियौँ। तर मैले भनेको थिएँ त्यो भनेको जेनरल डेफिनेसन मात्रै हो, तर अब त्यसलाई अझ डिटेलमा बुझ्नु पर्यो भने आज हामी अपरेटिभ फङ्सन्स अफ एचआर भनेर डिस्कसन गर्नेछौँ। अपरेटिभ फङ्सन्स पाँचवटा छन्, चारवटा होइन कि पाँचवटा भनेर अब गरौँ, ठिक छ। सो तपाईँले त चारवटा नर्मली पढ्नुहुन्छ, अब हामी के गर्ने त भन्दाखेरि यसलाई पाँचवटा अपरेटिभ फङ्सन छ भनेर बुझ्नु होला है त। अब यो पाँचवटा अपरेटिभ फङ्सन्स के हो? तपाईँले भने जस्तै एक्वायरिङ भन्नुहुन्छ, जुन एक्विजिसन भन्नुहुन्छ भने त्यसलाई हामी एचआर सोर्सिङ भन्छौँ है। अब जस्तै एक्विजिसन गर्नु छ भने एक्विजिसन भने के हो? हायर गर्नु हो पिपललाई। अब हायर उत्तिकै हायर हुन्छ त? हुँदैन। त्यही भएर त्यो हायरिङ गर्ने पनि केही प्रोसेसहरू छ, त्यो सबै यो भित्र पर्छ। कसरी हायर गर्ने त? हायर गर्दाखेरि जब एनालिसिस गर्नुपर्छ, हायर गर्दाखेरि ह्युमन रिसोर्स प्लानिङ गर्नुपर्छ, हायर गर्दाखेरि रिक्रुटमेन्टबाट जानुपर्छ, सिलेक्सन गर्नुपर्छ, प्लेसमेन्ट गर्नुपर्छ र इन्डक्सन एन्ड ओरिएन्टेसन गर्नुपर्छ। Hiring is not that easy. आज ए ल पाँचजना आऊ ल आऊ भन्न त भएन नि त। त्यसका निमित्त तपाईँले यो सबै कुराहरू निभाउनुपर्छ। एउटा सानसानो बिजनेसहरूमा पर्ह्याप्स हायरिङ, ल आज हामीलाई दुईजना चाहिएको छ पर 3 दिनको लागि भने त्यो हायरिङ माइट बी इजियर। तर त्यसका निमित्त पनि त तपाईँले जब एनालिसिस त गर्नुहुन्छ। कसरी? ल ए हामीले यो काम गर्नु छ, यो काम गर्नका निमित्त हायर गर्ने हो भन्नुहुन्छ नि त। सो त्यो भनेको त जब एनालिसिस हो। फर इक्जाम्पल तपाईँले घरमा केही बिग्रेको देख्नुभयो वाटर सिस्टम सम्बन्धी भने तपाईँलाई लाग्छ कि प्लम्बर हायर गर्नुपर्छ। इलेक्ट्रिसिटी सम्बन्धी बिग्रियो भने तपाईँलाई लाग्छ कि इलेक्ट्रिसियन हायर गर्नुपर्छ। Means you are doing job analysis. कुन जबको लागि हायर गर्ने भन्ने त आइडेन्टिफाइड गर्दै हुनुहुन्छ नि। सो त्यसलाई जब एनालिसिस भन्ने हो। त्यही भएर हायरिङ डाइरेक्टली कहाँ गर्नुहुन्छ त? तपाईँको बिग्रेको छ इलेक्ट्रिसिटी, तपाईँले प्लम्बर त बोलाउनुहुन्न होइन। त्यही भएर तपाईँले के गर्नुहुन्छ? जब एनालिसिस। यो भनेको जब एनालिसिस, के जब चाहिएको छ त एक्चुअलमा, हामीले के जब गराउनु पर्ने छ त्यो आइडेन्टिफाइड त हुनु पर्यो नि। सो तपाईँले जब एनालिसिस गर्नुभयो। त्यसपछि के गर्नुहुन्छ? ह्युमन रिसोर्स प्लानिङ, कतिजना इलेक्ट्रिसियन बोलायो भने काम सकिन्छ भन्ने फिल हुनु पर्यो होइन। एकजना तपाईँलाई एकजना बोलायो भने काम सकिन्छ त? नसकियो भने दुईजना जति चाहिन्छ भन्ने हुन सक्छ।
या 3 जना जति, त्यो तपाईँले के गर्दै हुनुहुन्छ, प्लानिङ गर्दै हुनुहुन्छ। त्यही भएर hiring is not so easy. तपाईँले एक दिनको लागि स्टाफ बोलाउँदाखेरि त के सोच्नुहुन्छ भने यदि तपाईँले पर्मानेन्ट पिपल ल्याउँदै हुनुहुन्छ अर्गनाइजेसनमा भने त सबभन्दा पहिला त्यो जुन मान्छेलाई म हायर गर्ने हो त्यसलाई काम चाहिँ के दिने हो भनेर जब एनालिसिस त गर्नु पर्यो नि, हैन? त्यसपछि प्लान गर्नु पर्यो कतिजना ल्याउने, त्यसपछि पो अरू प्रोसेसहरूतर्फ जान्छ। सो एक्वायरिङ भन्ने जुन वर्ड युज गर्छौँ, acquiring is not that easy है खासमा। त्यसलाई हामी अब के भन्नेछौँ, त्यो फङ्सनलाई एचआर सोर्सिङ भन्नेछौँ र त्यो एचआर सोर्सिङभित्र यो सबै टपिकहरू डिस्कसन गर्छौँ, अहिले डिटेलमा जान्छौँ है त। अलराइट, त्यसपछि के हुन्छ भन्दाखेरि मैले हिजो नै भनेको थिएँ, वान्स हायर भइसकेपछि सिधै काम लगाउँदैनौँ। किन? किनकि उसलाई थाहा नहुन सक्छ। मैले हिजो इक्जाम्पल दिएको थिएँ, एकजना टेलरलाई ब्याङ्कमा हायर गऱ्यौँ रे। अब टेलर हायर गर्ने बित्तिकै अब उसलाई सिधै ल भोलिदेखि तिमी क्यासमा बस, डिपोजिट पनि ल्याऊ, चेक पनि विथड्र गर भनेर त भोलिकै नेक्स्ट डे त राख्दिँदैनौँ। उनीहरूलाई प्रोपर ट्रेनिङ गराउनु पर्यो, होइन? सो ट्रेनिङ गराउने जति पनि काम छ त्यो सबै कुराहरू पर्फर्मेन्स एन्ड डेभलपमेन्ट भनेर राख्नेछौँ। Alright, so second function of HR is तपाईँको के हुने रहेछ, पर्फर्मेन्स एन्ड डेभलपमेन्ट। थर्ड हुन्छ compensation and management. Compensation management भनेको के हो भन्दाखेरि ध्यान दिनुहोस्, यसमा के हुन्छ भने सबै पिपललाई सबै रोललाई सेम पैसा त दिइन्न नि। तपाईँले मानौँ 5जना बोलाउनु भयो अरे, अब सबैलाई बराबर इक्वल पे गर्ने कि नगर्ने भन्ने कुरा त केमा काम हुन्छ त, जब इभ्यालुएसन गर्नु पर्यो। कुन जब कति रिस्की हो, कुन जबको लागि कति एक्सपर्टाइज चाहिएको छ, त्यसको आधारमा पेमेन्ट डिसाइड गर्नु पर्यो। सो यो जुन पेमेन्ट डिसाइड गर्ने तरिका छ त्यसलाई नै जब इभ्यालुएसन भन्छ। काम के गराउनु पर्ने हो भन्ने जुन आइडेन्टिफाइड गर्नु छ त्यो जब एनालिसिस हो। जब इभ्यालुएसनमा के हुन्छ भन्दाखेरि कुन काम मेरो लागि सबैभन्दा बढी इम्पोर्टेन्ट छ, कुन कामका लागि धेरै मेहनत चाहिन्छ, कुन कामलाई धेरै एक्सपर्टाइज चाहिन्छ भनेर त्यसका आधारमा हामी के गर्छौँ, पेमेन्ट डिसाइड गर्छौँ, अर्थात् कम्पेन्सेसन डिसाइड गर्छौँ। ठिक छ। सो अर्गनाइजेसनमा एकजना टेलर हायर गर्नु छ र एकजना तपाईँको मार्केटिङ अफिसर हायर गर्नु छ। यो पनि मान्छे नै हो, यो पनि मान्छे नै हो, यो पनि त्यही ब्याचुलर लेभल पढेर आइरहेको छ, यो पनि त्यही ब्याचुलर लेभल पढेर आइरहेको छ। अब अर्गनाइजेसनले यसलाई 50,000 पर मन्थ दिन्छु र यसलाई 30,000 पर मन्थ दिन्छु भन्दैछ भने के का आधारमा भन्दैछ त भन्ने कुरा चाहिँ जब इभ्यालुएसन हो। सो यो कुरा त डिसाइड हुनु पर्यो नि त, मान्छे त त्यही हो, ब्याचुलर उसले पनि पढेर आइरहेछ, ब्याचुलर ऊ पनि पढेर आइरहेछ, तर एकले 30,000 खाइरहेछ, अर्कोले 50,000 खाइरहेछ। किन? Because they are doing different job. तर जब त गरिरहेछन् नि, दुइटै 8-8 घन्टा आएर काम गरिरहेका छन् भने अर्गनाइजेसनले डिसाइड गर्न सक्नु पर्यो कि which job is more important and which जबमा एकदमै बढी एक्सपर्टाइज चाहिन्छ, राम्रो चाहिन्छ र त्यसलाई बढी पेमेन्ट गर्न सकिन्छ भन्ने कुरा जब इभ्यालुएसनले डिटरमाइन गर्छ। सो यस्ता कुराहरू हामी कहाँ सिक्छौँ त भन्दाखेरि कम्पेन्सेसनमा सिक्छौँ। सो एचआरको यो पनि फङ्सन हो है, त्यसलाई अब हामी एकैछिनपछि डिसाइड गरौँला, पढौँला। सो थर्ड फङ्सन के डिस्कसन गर्छौँ त भन्दाखेरि कम्पेन्सेसन म्यानेजमेन्ट। फोर्थ के आउँछ, इन्टिग्रेसन। अब एम्प्लोइलाई हायर गरिसकेपछि उनीहरूलाई एङ्गेज त गराइराख्नु पर्यो अर्गनाइजेसनमा, जहिले पनि भइराखोस्, अर्गनाइजेसन नछोडोस् होइन, यो सबै कुराहरू उनीहरूको मोरलहरू बढाउने कामहरू गराइराख्नु पर्यो। त्यो प्रोसेसलाई भनिन्छ इन्टिग्रेसन। र साथसाथै एम्प्लोइहरूको गुड रिलेसन, एम्प्लोइसँग गुड रिलेसनसिप म्यानेजमेन्ट गर्नुपर्छ एचआरले, उनीहरूको कम्प्लेनहरू सुनिदिने, डिसिप्लिनरी म्यानेजमेन्ट, युनियन म्यानेजमेन्ट, यो सबै कुराहरू आउँछ एम्प्लोइ रिलेसनमा। सो सामान्यतः एचआरको फङ्सन हेर्ने हो भने तपाईँले के गर्नु पर्यो भने एचआरको फङ्सन्सलाई मेनली दुईटा ब्रड क्लासिफिकेसन गर्न सक्नुहुन्छ। एउटालाई म्यानेजरियल भन्न सक्नुहुन्छ, जुन म्यानेजरहरूले गर्छन्, planning, organizing, directing and controlling. र अर्को हो अपरेटिभ फङ्सन। अपरेटिभमा कतिवटा एचआरका फङ्सन्स रहेछन् त भन्दाखेरि 5वटा है। एउटा के हुने रहेछ, एचआर सोर्सिङ, यो भनेको हायरिङ नै हो, हायरिङ गर्दाखेरि गर्नुपर्ने कामहरू है। सो यो जति पनि काम गर्नुपर्छ हायरिङ गर्दाखेरि त्यो कामहरू एचआर सोर्सिङभित्र पर्यो। दोस्रो पर्फर्मेन्स एन्ड डेभलपमेन्ट, ट्रेनिङ गराउनका निमित्त जति पनि काम गर्छौँ, performance appraisal, training, management development, career planning, internal mobility, transfer, promotion, demotion, यो सबै कुरा जुन कामहरू हुन्छ त्यो पर्फर्मेन्स एन्ड डेभलपमेन्ट फङ्सनभित्र पर्छ।
त्यसपछि कम्पेन्सेसन म्यानेजमेन्टभित्र job evaluation, wage and salary administration, incentive, bonus, fringe benefit, social सेक्युरिटीहरू सबै कम्पेन्सेसन म्यानेजमेन्टभित्र पर्छ। इन्टिग्रेसन फङ्सन गर्छ जसमा एम्प्लोइको एङ्गेजमेन्ट, यो सबै कुराहरू हामी एक एक गरेर डिस्कसन गर्छौँ। सो अब यति कुरा बुझ्नु पर्यो। अपरेटिभ फङ्सन्स अफ एचआर भनेर पाँचवटा कुन कुन रहेछ? एचआर सोर्सिङ सबभन्दा पहिला सोर्स गराउँछ है। त्यसपछि के हुने रहेछ? पर्फर्मेन्स एन्ड डेभलपमेन्ट फङ्सन, त्यसपछि कम्पेन्सेसन म्यानेजमेन्ट फङ्सन, त्यसपछि इन्टिग्रेसन फङ्सन र अर्को एम्प्लोइ रिलेसन फङ्सन। अझ यो रट्नु पनि पर्दैन, एक एक डिटेलमा गयो भने तपाईँले बुझिहाल्नुहुन्छ। एक एक गरेर जाउँ न त। सबभन्दा पहिला एचआर सोर्सिङमा जाउँ है। ओके, सो एचआर सोर्सिङमा जाउँ। यो भनेको हायरिङ फङ्सन हो, यति कुरा बुझ्नु पर्यो। अर्गनाइजेसनमा तपाईँलाई मान्छे चाहिएको छ, now you need to hire, होइन, हायर गर्नु पर्यो रे। Let's say अब हायर गर्नका निमित्त त तपाईँले सबभन्दा पहिला के हेर्नु पर्यो भने यो अर्गनाइजेसन हो तपाईँको, अब सिधै तपाईँलाई एचआर बनाइदिएको छ, ल तपाईँ आजदेखि एचआर हेड हो रे, तपाईँको एचआर हेड हो यो अर्गनाइजेसनको। अब हायर गर्नु सिधै ए ल म 5 जनालाई हायर गरिदिन्छु, 50,000 महिनाको दिन्छु भन्न मिल्छ त? मिल्दैन। तपाईँले सबभन्दा पहिला एचआर हेड भएपछि के काम गर्नु पर्यो अर्गनाइजेसनमा भने मेरो अर्गनाइजेसनभित्र के के जबहरू चाहिएको छ, जबहरू गराउनु पर्ने छ भनेर त एनालाइज गर्नु पर्यो नि, होइन? जस्तै एउटा ए मेरो अर्गनाइजेसनमा कुकिङ चाहिएको छ, मेनु प्लानिङ गर्नुपर्ने छ, होइन, यो चाहिएको छ भने तपाईँलाई थाहा भयो भने ओके त्यसका निमित्त मलाई के चाहियो त, सेफ चाहियो भन्ने थाहा हुन्छ, होइन? त्यही भएर तपाईँलाई के चाहियो भन्दाखेरि ओ ओके कुकिङ गर्नु छ, मेनु प्लानिङ बनाउनु छ भने त यस्तो केसमा त तपाईँलाई सेफ चाहियो, होइन? बिलिङ गराउनु छ, रेकर्ड सिस्टम बनाउनु छ भने त्यो केसमा अकाउन्टेन्ट चाहिएला, होइन? यसरी हो नि त। तपाईँले यदि होइन मलाई त कन्टेन्ट क्रिएट गर्नु छ, त्यसपछि मार्केटिङ गर्नु छ भने त्यो बेला मार्केटिङ मान्छे चाहिएला। सो हायर गर्नुभन्दा अगाडि तपाईँले अर्गनाइजेसनमा जब एनालिसिस गर्नु पर्यो। जब एनालिसिस भनेको studying a specific job to understand what task are done and what skills are needed. So यो कन्टेन्ट क्रिएट गराउनका निमित्त कस्तो स्किल चाहिन्छ त, या यो रेकर्ड म्यानेजमेन्ट गर्नलाई कस्तो स्किल चाहिन्छ, सो त्यो प्रोसेसलाई भनिन्छ जब एनालिसिस। सबभन्दा पहिला त के टास्क गराउने हो, त्यो टास्क गर्नलाई कस्ता कस्ता स्किलहरू चाहिन्छन् भन्ने कुरा त आइडेन्टिफाइड गर्नु पर्यो। अनि तपाईँले ऱ्यान्डमली 5 जना हायर गर्नुहुन्छ त होइन नि, तपाईँलाई त यस्तो यस्तो स्किल भएको मान्छे चाहिएको हो भनेर भन्नुहुन्छ नि त। त्यसका निमित्त त तपाईँले जब एनालिसिस गर्नु पर्यो। त्यही भएर एज एचआर हायर गर्नुको सबभन्दा फर्स्ट स्टेप के हुन्छ त, एचआर सोर्सिङ गर्नुको सबभन्दा फर्स्ट काम भनेकै के हो त, जब एनालिसिस गर्नु पर्यो। सो जब एनालिसिसले के गर्छ त भन्दाखेरि ओके के के काम गराउनु छ र त्यो काम गर्नलाई कस्ता कस्ता स्किल चाहिन्छ भनेर थाहा भयो भने त्यसपछि मात्र तपाईँले ओके मलाई त यस्तो मान्छे चाहिएको हो भन्ने कुरा तपाईँलाई डिटरमाइन हुन्छ। सो त्योलाई भन्छ जब एनालिसिस, ठिक छ? ओके, अब सेकेन्ड त्यसपछि के हुन्छ त भन्दाखेरि ओके फाइन, तपाईँले अर्गनाइजेसनभित्र थाहा पाइसक्नु भयो कि के के काम गराउनु पर्ने छ र त्यसका निमित्त चाहिने के के स्किल चाहिने हुन् त्यो पनि थाहा पाइसक्नु भयो। ए यो कामहरू गराउनु पर्ने छ, यो कामको लागि यस्तो यस्तो स्किलहरू भएको मान्छे चाहियो, यो काम गराउनु पर्ने छ यसको लागि यस्तो यस्तो स्किल भएको, यो कामको लागि यस्तो यस्तो स्किल भएको। सो यसरी के अब यही काम गर्नलाई कति मान्छे चाहियो त, एक जनाले पुग्छ होइन, दुईजना चाहिन्छन्, दुईजना, यसको लागि एकले पुग्छ, एक, यसको लागि एकले पुग्छ, यसको लागि एकले पुग्छ। सो अब तपाईँको भ्याकेन्सी रेडी गर्नुभन्दा अगाडि ह्युमन रिसोर्स प्लानिङ त चाहियो नि। सो यसमा चाहिएको त 4 जना हो, तर 3 जना हामीसँग अलरेडी छ, एकजना अझ एक्स्ट्रा माग्नु पर्यो भने तपाईँले भ्याकेन्सी अब एकको खोल्नुहुन्छ। यो प्रोसेसलाई भनिन्छ ह्युमन रिसोर्स प्लानिङ। सो के गर्नुहुन्छ त, हायर त्यत्तिकै गरिन्न है, कुनै पनि अर्गनाइजेसन एड त्यत्तिकै आउँदैनन्। एड ल्याउनका निमित्त, हायर गर्नका निमित्त सबभन्दा पहिला हामी के गर्ने रहेछौँ त, एचआर सोर्सिङ गर्दाखेरि के गर्ने रहेछौँ, सबभन्दा पहिला जब एनालिसिस गर्ने रहेछौँ। त्यो जब एनालिसिस गरिसकेपछि त्यसपछि हामी के गर्ने रहेछौँ, एचआर प्लानिङ गर्ने रहेछौँ है, ह्युमन रिसोर्सको प्लानिङ गर्छौँ। त्यसपछि हो रिक्रुटमेन्टमा जाने। अब त्यसपछि केमा जाने त भन्दाखेरि अब थर्ड स्टेपमा हामी जान्छौँ रिक्रुटमेन्टमा। रिक्रुटमेन्टमा गर्छौँ, ओके फाइन, Searching for people and encouraging them to apply. यसमा चाहिँ बेसिकली अब न्युज पेपरहरूमा एडभर्टाइजमेन्ट गर्ने, मेरो जबहरूमा दिने, यो सबै कहाँ हुन्छ त? रिक्रुटमेन्टमा हुन्छ। वान्स तपाईँले जब एनालिसिस पनि गरिसक्नुभयो, ह्युमन रिसोर्स प्लानिङ पनि गरिसक्नुभयो भने, एचआरपी पनि गरिसक्नुभयो भने तब मात्रै तपाईँले के गर्नुहुन्छ अब रिक्रुटमेन्टको लागि काम थाल्नुहुन्छ। लिङ्कडिनमा पोस्ट गर्ने, फेसबुकमा पोस्ट गर्ने, मलाई यस्तो यस्तो मान्छे चाहिएको छ भनेर गर्नुभयो नि त। सो त्यो तपाईँले यो माथिका दुईटा स्टेप सकाइसकेपछि गर्ने हो। न्युज पेपरमा एड, मेरो जबमा एड, आफ्नो वेबसाइटमा एड, होइन, भ्याकेन्सीको लागि, त्यो भनेको रिक्रुटमेन्ट गर्ने हो। सो यस रिक्रुटमेन्ट भनेको के हो? Searching people. Okay fine, यस्तो यस्तो मान्छे चाहिएको छ है मलाई, यदि तपाईँ त्यस्तो मान्छे हो भने अप्लाई गर्नुहोस् भनेर इन्करेज गर्ने जुन प्रोसेस हो त्यसलाई रिक्रुटमेन्ट भनेर भन्छ। यो कुरा बुझ्नु पर्यो। Recruitment is a positive process भन्छ। किन पोजिटिभ प्रोसेस भन्छ भन्दाखेरि यहाँ चाहिँ सकेसम्म धेरैभन्दा धेरै मान्छेलाई ल्याउन खोजिरहेको हुन्छ, त्यही भएर this is a positive process भन्छ। अब के हुन्छ, धेरै मान्छेले अप्लाई गर्यो। सो मैले धेरै मान्छेलाई भनेको थिएँ, ल सो धेरै मान्छेलाई भनेको थिएँ कि मलाई यस्तो यस्तो मान्छे चाहिएको छ भने मैले एड हालेको थिएँ। अब 50 जनाले अप्लाई गरेर रहेछ मेरो कम्पनीमा, मलाई चाहिएको चाहिँ 5 जना मात्रै थियो। कसरी थाहा भयो सर? एचआरपीबाट थाहा भएको, ह्युमन रिसोर्स प्लानिङबाट थाहा भएको, मलाई 5 जना चाहिएको छ यस्तो यस्तो स्किल भनेर कसरी थाहा भयो? त्यो जब एनालिसिसबाट थाहा भएको थियो होइन। यस्तो यस्तो स्किलको 5 जना चाहिएको छ भनेर थाहा थियो। अप्लाई कतिले गरेछ? 50। सो त्यो 50बाट म बेस्ट कति छान्छु त भन्दाखेरि 5 जना छान्छु। त्यसलाई प्रोसेसलाई भन्छ सिलेक्सन। त्यही भएर सिलेक्सनलाई नेगेटिभ प्रोसेस भन्छ। यो नेगेटिभ प्रोसेस किन भन्छ त भन्दाखेरि अब 50बाट मैले 45 जना फाल्नु पर्यो नि त होइन, फाल्नु पर्यो। सो त्यही भएर यसलाई नेगेटिभ प्रोसेस भन्छ। यसमा चाहिँ फाल्ने भइरहेछ, उता अप्लाई गर गर भन्ने प्रोसेस भइरहेछ रिक्रुटमेन्ट, त्यही भएर पोजिटिभ भयो। सिलेक्सनमा फाल्नु परेको हुनाले यसलाई नेगेटिभ प्रोसेस भन्छ। अब मैले 50 मध्ये 5 जनालाई छाने। अब त्यो 5 जनालाई के गर्नु पर्यो त भन्दाखेरि उनीहरूलाई प्लेस गर्नु पर्यो, प्लेसमेन्ट दिनु पर्यो। ओके फाइन, हेर तिमीहरूलाई मैले एकजनालाई भन्छु तिमीलाई यो कामको लागि ल्याएको हो, आजदेखि तिमी यहाँ बस्नु। अर्कोलाई लगेर सर तपाईँको एकलाई म टेलरमा राखेर आउँछु क्यास डिपार्टमेन्टमा, अर्कोलाई चाहिँ सिएसडीमा राखेर आउँछु, अर्कोलाई मार्केटिङ डिपार्टमेन्टमा राखेर आउँछु, अर्कोलाई एचआर डिपार्टमेन्टमा राखेर आउँछु। यसरी म 5 जनालाई अलग अलग डिपार्टमेन्टमा असाइन गरेर राखिरहेको छु। यो प्रोसेसलाई भन्छ प्लेसमेन्ट। ठिक छ। प्लेसमेन्ट मात्र गरेर भएन, उनीहरूको ओरिएन्टेसन र इन्डक्सनहरू पनि गराउँछ। आजकल अर्गनाइजेसनले हाम्रो अर्गनाइजेसन के हो, हाम्रो अर्गनाइजेसनमा के के हुन्छन्, यो सबै कुराहरू वर्णन गरिदिन्छ। आजकल हायर गरेपछि केही नभए पनि एक हप्ता त उनीहरूलाई इन्डक्सन र ओरिएन्टेसनमा नै लगाइदिन्छ। So hiring is not that easy. त्यही भएर एचआर सोर्सिङ जुन फङ्सन अफ एचआर छ, यो सबै एचआरले गर्नुपर्ने काम हो, तर यो एउटा फङ्सन हो है। अझ ध्यान दिनुहोस्, एचआर सोर्सिङ जुन एउटा फङ्सन छ त्यो भित्र कति धेरै काम हुने रहेछ भन्ने कुरा अब बुझ्नु पर्यो। सो बोल्दाखेरि त what is HR भनेपछि के छ सर? एक्वायरिङ, ट्रेनिङ, होइन, यत्तिकै भनेर हुन्न नि त। सो सोच्नुहोस् त, सिम्पल हायरिङ गर्दाखेरि मात्रै, सोर्सिङ गर्दाखेरि मात्रै जब एनालिसिस गर्नु पर्यो। अगेन तपाईँलाई लागिरह होला कि जब एनालिसिस यहीँ सकियो, कसरी थाहा पाउने के के स्किल चाहिन्छ भनेर। अब यो जब एनालिसिसको पनि अब डिटेलमा पछितिर क्लास पढ्नुहुन्छ। आज हामी सामान्य शब्दहरू सिकिरहेका छौँ, एचआर को लागि डिक्सनरी मात्रै हो यो। आजको क्लास भनेको it's like a dictionary, यसरी बुझ्नुहोस्। जब एनालिसिस गर्ने तरिकाहरू सिक्छौँ, कसरी हामीले जब एनालिसिस गर्न सक्छौँ भनेर। आजको क्लासमा जस्ट तपाईँ वर्डिङ मात्र सिक्दै हुनुहुन्छ। भोलिको दिनमा डाइरेक्टली जब एनालिसिस भन्ने बित्तिकै के हो भन्ने हिसाबले नआओस् कि ए मलाई थाहा छ तर यसको प्रोसेस के हो त, कसरी जब एनालिसिस गर्न सकिन्छ भन्ने कुरा हामी अर्को क्लासमा, अर्को क्लास भन्दा नि एउटा यसको एन्टायर सेसन जान्छ है सबै वर्डको। त्यसपछि एचआरपी को एउटा क्लास जान्छ, कसरी तपाईँले पिपलहरू आइडेन्टिफाई गर्नुहुन्छ, कसरी फोरकास्ट गर्नुहुन्छ कि मलाई यति मान्छे चाहिएको छ, रिक्रुटमेन्ट गर्ने तरिकाहरू कसरी थाहा पाउने, सिलेक्सन गर्ने तरिकाहरू, प्लेसमेन्ट गर्ने तरिकाहरू, इन्डक्सन एन्ड ओरिएन्टेसन, यो सबै जति पनि फङ्सन्सहरू छन् यो के का फङ्सन हुन् त? एचआर सोर्सिङका फङ्सन्सहरू हुन् भनेर बुझ्नु पर्यो। अलराइट, सो हायरिङ गर्दाखेरि कम्तीमा पनि आजकल यति धेरै कामहरू गरिन्छ। यो भित्र पनि अझ मल्टिपल कामहरू त गरिन्छ, तर अब एकैछिन याद गर्नुहोस् त के रहेछ। What is the first function of HR? Sir HR sourcing हो।
अर्थात् हायरिङ हो। हायरिङ गर्दाखेरि एचआरले के के कुराहरू, स्टेपहरू ध्यान दिनुपर्ने रहेछ? सबभन्दा पहिला जब एनालिसिस गर्छ, भेरी गुड। फेरि एचआरपी गर्छ, भेरी गुड। एचआरपी भइसकेपछि फेरि उसले रिक्रुटमेन्ट स्टार्ट गर्छ, रिक्रुटमेन्ट पछि सिलेक्सन गर्छ, सिलेक्सन पछि प्लेसमेन्ट गर्छ, प्लेसमेन्ट गरिसकेपछि मात्रै इन्डक्सन र ओरिएन्टेसन गर्छ। So these are the task under HR sourcing function. अब यसको पनि मैले भने नि, यो सबैको पनि अलग अलग च्याप्टरहरू हुन्छ, बुझ्नुभयो? इन्डक्सन ओरिएन्टेसन कसरी गर्ने, होइन, प्लेसमेन्ट कसरी गर्ने, सिलेक्सन कसरी गर्ने। सिलेक्सनको त कति ठुलो टेस्ट होला कि, ल आफै भन्नुहोस् त। रिटन इक्जाम लिने कि रिटन इक्जाम लिने हो भने कस्तो लिने, रिक्रुटमेन्ट गर्ने हो भने कुन कुनमा एड हाल्ने, कसरी इन्टरनल रिक्रुटमेन्ट गर्ने कि एक्सटर्नल रिक्रुटमेन्ट गर्ने, त्यो हुनसक्छ। एचआरपीको लागि तपाईँका फङ्सन्सहरू हुनसक्छन्, जब एनालिसिस गर्ने टेक्निकहरू छन्। यो सबै कुराहरू यो एचआर सोर्सिङ भन्ने टपिकभित्र पर्छ। तर this is one of the function of HR, जुनलाई तपाईँले सामान्यतः एक्विजिसन भन्दैमा सकाउनुहुन्थ्यो। Acquisition is that not easy है त। अबदेखि बुझ्नुभयो होइन? Very good. अब सेकेन्ड फङ्सन अफ एचआरमा जाउँ। वान्स अब तपाईँले उसलाई ओरिएन्ट पनि गराइसक्नुभयो, हायर भइसक्यो, प्लेसमेन्ट भएर इन्डक्सन र ओरिएन्टेसनसम्म पुगिसक्यो त्यो स्टाफ। अब के गर्नु पर्यो त? काम त्यहीँ सक्यो त? होइन नि। अब उनीहरूलाई ट्रेनिङ दिनु पर्यो। सो इन्डक्सन ओरिएन्टेसन भइसक्यो, अब भोलिदेखि नै काम गर भन्न मिल्दैन। किन मिल्दैन? अब त्यो बिचरा एउटा ब्याचलर लेभल पढेर आएको विद्यार्थी छ, अब उसले त सिक्या छ त टेलरमा कसरी काम गर्छन्, उसलाई त्यो ब्याङ्किङ कोर सफ्टवेयरको बारेमा थाहा छैन होइन। सो कोर सफ्टवेयर के हो, कसरी काम गर्छ थाहा छैन, विड्रल कसरी गर्ने, डिपोजिट कसरी लिने होइन, त्यो सफ्टवेयर कसरी चलाउने, what is the process भन्ने त उसलाई केही थाहा छैन। सो त्यसका निमित्त अब तपाईँले दिनुपर्छ उसलाई ट्रेनिङहरू। सो यो पार्ट जुन छ त्यसलाई हामी भन्छौँ second function is known as performance and development. Once people are hired, they need to grow and evaluated. So यसमा के हुन्छ त भन्दाखेरि ट्रेनिङ त दिने, फर्दर उसले ट्रेनिङ पाइसकेपछि काम गर्छ, काम गरिसकेपछि उसको पर्फर्मेन्स पनि अप्रेजल गरिन्छ। अनि अप्रेजल गरिसकेपछि मात्र थाहा हुन्छ कि उसलाई प्रोबेसनबाट पर्मानेन्टमा राख्ने कि नराख्ने, उसलाई प्रमोसन दिने कि नदिने, उसलाई ट्रान्सफर गर्ने कि न होइन, यो सबै कुराहरू ध्यान दिनुहोस् त। सामान्यतः आफै बुझ्नुहोस्। सो उसको ट्रेनिङ प्रोभाइड गर्ने, उसलाई हायर भइसक्यो ट्रेनिङ दिने, ट्रेनिङ दिइसकेपछि काम गर्छ, काम गरिसकेपछि सामान्यतः 6 महिनाको प्रोबेसन टाइम हुन्छ। सो फिमेल भए 6 महिना, मेल भए एक वर्ष होइन। तर अब सामान्यतः सबै ठाउँमा तपाईँको 1 वर्षको पनि गराउँछ। अब लेबर एक्टले त 6 महिना भनेको छ है, त्यही पनि अब 6 महिना 1 वर्ष यो डिस्प्युटेबल नै छ। कसैले 6 महिनाको प्रोबेसन राख्छ, कसैले 1 वर्षको राख्छ। अब हायर भइसकेपछि उनीहरूको काम हेरिन्छ। यदि उसलाई प्रोबेसन पिरियडमा उसको पर्फर्मेन्स अप्रेजल हेरेर चित्त बुझेन भने त्यसलाई पर्मानेन्टको रूपमा नराखिन सकिन्छ, उसको प्रोबेसन पिरियड अझ पनि बढाउन सकिन्छ। सो भन्न खोजेको के हो भने सामान्यतः second function of HR is performance and development. यसमा के हुन्छ त, के के भित्र पर्छ, योमा के के पर्छ? सबभन्दा पहिला पर्छ पर्फर्मेन्स अप्रेजल। यसमा हुन्छ पिपललाई कसरी इभालुएट गर्ने। ल उसले भोलि हायर त भयो, अब उसको कामलाई कसरी इभालुएट गर्ने। ल मनोज भन्ने मान्छे एउटा अर्गनाइजेसनमा हायर भयो, सो यो मान्छे हायर त भयो, अब यसले गरेको काम ठिक छ कि छैन, यसले सेटिस्फ्याक्ट्री काम गरिरहेको छ कि छैन, कसरी इभालुएट गर्ने त यसको? यो त हायर भइसक्यो, अब भोलिदेखि नै काम गर्दैछ, यसले राम्रो काम गर्दैछ कि राम्रो काम गरिरहेको छैन कि भन्ने कुरा त अप्रेज गर्नु पर्यो, इभालुएट गर्नु पर्यो। त्यसलाई नै भनिन्छ पर्फर्मेन्स एप्रेजल। सो यो जुन वर्क छ एम्प्लोइको गर्ने कामहरू इभालुएट गर्ने तरिकाहरू, त्यसलाई गर्ने प्रोसेस, त्यसलाई पर्फर्मेन्स एप्रेजल भनिन्छ। अब यो पर्फर्मेन्स एप्रेजलका पनि थुप्रै टेक्निकहरू छन्, त्यसलाई पछि हामी डिटेलमा डिस्कसन गर्छौँ। आज जस्ट एउटा टपिक पढ्दैछौँ। यो काम पनि कसले गर्ने हो त? एचआरले। सो एचआरले टेक्निकहरू बनाउनु पर्छ, कसरी जुन हायर भएका स्टाफहरू छन् जो अर्गनाइजेसनमा काम गरिरहेका छन् उनीहरूको कामलाई कसरी इभालुएट गराउने, उनीहरूको पर्फर्मेन्सलाई कसरी अप्रेज गर्ने भन्ने टेक्निकहरू बनाउने काम पनि एचआरको हो। त्यसपछि अब हेर्नुहोस्, पर्फर्मेन्स एप्रेजल गरेर मात्र ट्रेनिङ दिनुपर्छ भन्ने होइन। वान्स पर्फर्मेन्स एप्रेजल नराम्रो भयो भने त डेफिनेटली त्यो मान्छे ए उसमा त ट्रेनिङको कमी रहेछ, उनीहरूलाई ट्रेनिङ दिनुपर्छ भन्ने आउन सक्छ, तर नयाँ न्युली हायर्ड पिपलहरूलाई पनि ट्रेनिङ आवश्यकता पर्छ। मैले अघि नै भनिहालेँ। सो एउटा नयाँ मान्छे ब्याङ्कमा जोइन हुँदैछ टेलरको रूपमा भने ऊ मान्छेले डाइरेक्टली भोलिदेखि टेलर काम नगर्न सक्छ, थाहा नै हुन्न उसलाई। त्यही भएर के गर्नु पर्यो भन्दाखेरि ओके फाइन, पहिला त उसको पर्फर्मेन्स एप्रेजलको कुराहरू क्लियरफाई गरिदिनु पर्यो। तिम्रो पर्फर्मेन्स यसरी हेरिन्छ है सबै कुराहरू भनेर हामीले क्लियरिफाई गरिदियौँ। त्यसपछि के गर्नु पर्यो, ल तिमीलाई चाहिने स्किलहरूका निमित्त हामी तिमीहरूलाई ट्रेनिङ दिन्छौँ भनेर जानु पर्यो। अलराइट, त्यो हुनसक्छ, ट्रेनिङ दिने काम पनि गर्नु पर्यो एचआरले। यो सबै काम एचआरले गरिरहेको छ है। त्यसपछि म्यानेजमेन्ट डेभलपमेन्ट, अर्थात् भोलि गएर तिमी टेलरको टेलर नै होइन, भोलि गएर तिमी राम्रो हेड टेलर हुन सक्छौ, अपरेसन इन्चार्ज हुन सक्छौ भनेर उसलाई लिडरसिप रोलको निमित्त हामी के गर्दैछौँ त डेभलपमेन्टहरू पनि गराउने ट्राई गरिरहेका छौँ। इन्टरनल मोबिलिटी काम गराउन सक्छ, जस्तै प्रमोसन, हायर ऱ्याङ्कमा पठाउने, ट्रान्सफर अर्को डिपार्टमेन्टमा पठाउने, डिमोसन लोवर ऱ्याङ्क गर्ने, यो पनि हुनसक्छ। एक्सटर्नल मोबिलिटी पनि हुनसक्छ। अहिले हामी इन्टरनल मोबिलिटीको ध्यान गरौँला। Retention strategies to keep talented people from leaving for a competitor. So retention गर्ने तरिकाहरू पनि गरिराख्नु पर्यो। यो सबै कुराहरू जुन गर्छ एचआरले त्यो पर्फर्मेन्स एन्ड डेभलपमेन्ट भित्र आउँछ। सो स्टाफ हायर भयो भन्दैमा अब काम सकिएको होइन एचआरको। बेसिकली मान्छेहरूलाई त के लाग्छ कि एचआरको काम भनेको अर्गनाइजेसनमा पिपल ल्याउने मात्रै होइन, पिपल ल्याइसकेपछि पनि काम बाँकी छ। काम के बाँकी रह्यो त उनीहरूको पर्फर्मेन्स र डेभलपमेन्ट गर्ने काम पनि एचआरको रहन्छ। यो सबै कुराहरू है, पर्फर्मेन्स एप्रेजल बनाउने काम, ट्रेनिङ दिने काम, म्यानेजमेन्ट डेभलपमेन्टको काम, प्रमोसनको काम, ट्रान्सफरको काम, डिमोसनको काम, रिटेन्सन स्ट्राटेजीहरू, यो सबै कुराहरू। यो भित्र पनि म अझ भन्दैछु ट्रेनिङका पनि तपाईँको पुरा च्याप्टर नै छ, पर्फर्मेन्स एप्रेजलको छुट्टै च्याप्टर छ, यसरी हरेक कुराको च्याप्टर छ। आज चाहिँ यो डिक्सनरी जस्तो तपाईँलाई लागिरहेको होला, मैले अगाडि नै भनेको फङ्सन्स अफ एचआर भित्र लगभग सबै कुराहरू पर्छ, केही नपर्ने भन्ने चाहिँ छैन। ओके, सो एचआर सोर्सिङ पनि भइसक्यो, मतलब पिपल हायर पनि भइसके। अब उनीहरूको पर्फर्मेन्स एन्ड डेभलपमेन्टका निमित्त एचआरले काम पनि गरिसक्यो। सो सेकेन्ड फङ्सन यो पनि गरिसक्यो। What is the third function भन्दाखेरि थर्ड फङ्सन त पिपल किन आएको, पैसाको लागि आएको, काम किन गर्छ त मान्छेले, काम किन गर्छ भन्दाखेरि म यसका निमित्त काम गर्छु जति भने पनि पिपल यदि अर्गनाइजेसनमा गइरहेको छ भने उसको one of the major motive is to earn money. किनकि यो संसार यस्तो छ, विदाउट मनी तपाईँहरूलाई बस्न गाह्रो हुन्छ होइन। सो डेफिनेटली अदरवाइज त हामी तपस्या गरेर बस्दिन्थ्यौँ होला होइन। तर संसार इकोनोमिक सोसाइटीमा बस्नुपर्छ भने हामीले अर्निङ गर्नुपर्छ। सो अर्निङ फङ्सन त्यहीका निमित्त पिपल जान्छ। सो यो अर्निङ पनि हामीले अब let's say 8 घन्टा एउटा अर्गनाइजेसनलाई दिएर म 2 लाख रुपियाँ कमाइरहेको छु भने अर्को अर्गनाइजेसनमा म 8 घन्टा काम गर्न जाँदैछु भने मैले सोच्नु पर्छ यदि उसले 50,000 दिइरहेको छ भने म त जान्न होला डेफिनेटली। सो कन्सर्न के हो भन्दाखेरि compensation management is a big challenge for HR के आजको दिनमा है। सो सबभन्दा ठुलो भनेको के हो भन्दाखेरि कम्पेन्सेसन म्यानेजमेन्ट हो आजको दिनमा। त्यही भएर तपाईँहरूलाई प्रश्नहरू सोधिराखेको हुन्छ, किन धेरै टर्नओभर भइरहेका छन् अर्गनाइजेसनबाट, किन ट्यालेन्टेड पिपलहरूले अर्गनाइजेसन धेरै छोडिरहेको छ। एक्चुअलमा ट्यालेन्टेड पिपलले अर्गनाइजेसन छोडेको हो या होइन भन्ने कुरा पनि एकदमै क्वेसनेबल छ। यस्तो हुनसक्छ, अर्गनाइजेसनले हायर गर्यो, उनीहरूलाई तपाईँको पर्फर्मेन्स एन्ड डेभलपमेन्ट गरायो, अर्थात् ट्रेनिङ दियो, म्यानेजमेन्ट लिडरसिप ट्रेनिङहरू थुप्रै कुराहरू दियो, and now they are become talented. त्यसपछि उनीहरूलाई के लाग्यो भने ए यत्तिकै पेमा यो अर्गनाइजेसनमा काम गर्नुभन्दा त अर्को अर्गनाइजेसनमा जान्छु जहाँ मलाई यही कामका निमित्त टन्न पैसा दिइरहेको छ, यसरी छोडिदिन्छन्। So one of the major reason is एचआरकै फङ्सनका लागि, फङ्सनले गर्दाखेरि टर्नओभर पनि भएको हुनसक्छ है, ध्यान दिनुहोस्। तर अब रिटेन्सन स्ट्राटेजी स्ट्रङ छैन, तर ट्रेनिङ गराउने डेभलपमेन्ट गराउने स्ट्राटेजी धेरै राम्रो छ भने त्यो केसमा चाहिँ टर्नओभर धेरै हुन्छ। Again I'm repeating, performance डेभलपमेन्टभित्र त दुइटै छ नि, तपाईँ एकतर्फ ट्रेनिङ गराउने डेभलपमेन्ट गराउने सबै कुराहरू छ, अर्कोतर्फ रिटेन्सन पनि छ। यदि यो फङ्सन्सहरू एकदमै राम्रो छ तर यो फङ्सन नराम्रो छ भने टर्नओभर हाई हुन्छ।
या त स्टाफहरूलाई बुद्धु नै बनाइराख्नुहोस्, ट्रेनिङहरू नदिनुहोस्, डेभलपमेन्ट नदिनुहोस्, त्यो अर्गनाइजेसन बाहेक अरू ठाउँमा कामै नलाग्ने बनायो भने मात्रै तपाईँले के गर्न सक्नुहुन्छ त, त्यसलाई रिटेन गर्न सक्नुहुन्छ। तर त्यस्तो बनायो भने भोलिको दिनमा आजकल त चेन्जिङ इन्भाइरोमेन्ट छ, तपाईँको अर्गनाइजेसनमा नै बुद्धु लिडर, बुद्धु स्टाफहरू भयो भने तपाईँको अर्गनाइजेसन पनि राम्ररी काम हुन सक्दैन र धेरै इन्टेलिजेन्ट पिपल, अलि राम्रो पिपलहरू तपाईँको अर्गनाइजेसनमा जोइन पनि गर्दैनन्। So that is another thing. त्यही भएर एचआरलाई आजको दिनमा बडा प्रब्लम भइसकेको छ र त्यो प्रब्लम सबै धेरै जस्तो कहाँ आएर ठोकिन्छ भने कम्पेन्सेसन म्यानेजमेन्टमा आएर ठोकिन्छ। अब यो कम्पेन्सेसन म्यानेजमेन्टले के गर्नुपर्छ त भन्दाखेरि सबभन्दा च्यालेन्जिङ उसका निमित्त भनेको जब इभ्यालुएसन हो। सो बेसिकली के हुन्छ, म यहाँ दिनभरि काम, दुईटा स्टाफ हुन्छन्, एउटा फुल आफ्नो कमिटमेन्ट, डेडिकेसन सबै दिएर काम गरिरहेको हुन्छ, उसले पनि त्यही तलब खाइरहेको छ। अर्को स्टाफ हल्ली हल्ली आउँछ, हल्ली हल्ली जान्छ आनन्दले, तर उसले पनि त्यही तलब र त्यही सुविधाहरू खाइरहेको छ भने यस्तो केसमा यो स्टाफ बडा फ्रस्ट्रेट हुन थाल्छ र उसको टर्नओभर हुने चान्स एकदमै हाई हुन्छ। अब रोल अफ एचआर के हुन्छ त भन्दाखेरि जबहरू जुन छन् त्यो हरेक जबलाई चाहिँ इभ्यालुएट गराउने के। So you can not pay. अब यो पहिला जस्तो के हुन्थ्यो, ए तपाईँ सिनियर एसिस्टेन्टमा आउनु भएको छ भने तपाईँलाई अब के हुन्छ त भन्दाखेरि तपाईँलाई तलब यति हुन्छ, सुविधा यो हुन्छ भनेर छोडिदिन्थ्यो। तपाईँ जुनियर अफिसरमा आउने भने यो, तपाईँ अफिसरमा आउने भने यो, सिनियर अफिसरमा आउने भने यो, यसरी दिइन्थ्यो। तर अब this is going to be challenging. अब एचआरको काम के भइसकेको छ भने जब इभ्यालुएसन। एउटा सिनियर एसिस्टेन्टले अलि मैले अघि नै भने नि, केही काम नगरिकन पनि त्यही तलब त्यही सुविधा पाइरहेको छ, अर्थात् यस्तो डिपार्टमेन्टमा परेको छ जहाँ खासै कामै छैन। र अर्को सिनियर एसिस्टेन्ट छ जसको काम एकदमै हेभी डिपार्टमेन्टमा परेको छ, होइन, एकदमै हेभी डिपार्टमेन्ट, ऊ बिचरा 9 बजी आएर बेलुका 7-8 बजीसम्म काम गरिरहेको छ एन्ड उसले पनि पाउने तलब सुविधा सेम छ भने यो केसमा त प्रब्लम क्रिएट भइसक्यो, किनकि दुइटै सिनियर एसिस्टेन्ट हुन् भने दुइटैलाई सेम तलब सुविधा दिने भन्ने अब यो concerning is very big deal. त्यही भएर आजकल कम्पेन्सेसन म्यानेजमेन्ट एचआरले यो कुराहरू हेर्नुपर्छ, उसले हरेक जबको वर्थ डिसाइड गर्नुपर्छ अनि त्यो जबको वर्थ डिसाइड गरेर नै उनीहरूको पेमेन्ट सिस्टम बनाउनु पर्छ। तर अहिले पनि धेरै अर्गनाइजेसनले जब इभ्यालुएट गर्दाखेरि चाहिँ पोजिसनकै आधारमा गरिरहेका हुन्छन्, जस्तै एसिस्टेन्ट लेभललाई यति, सिनियर एसिस्टेन्टलाई यति भनेर, अनि यो काम सिनियर एसिस्टेन्टलाई दिने, यो काम एसिस्टेन्टलाई दिने, यो काम अफिसरलाई दिने भनेर काम छुट्याइदिएको हुन्छ विथ the position के। जस्तै अपरेसन इन्चार्ज बनाउनु पर्यो भने ल अफिसर लेभलको बनाउँला, हेड टेलर बनाउनु पर्यो भने सिनियर एसिस्टेन्ट लेभलको बनाउँला, टेलरहरू बनाउनु पर्यो भने तपाईँको एसिस्टेन्ट लेभलको बनाउँला। सो टेलरको काम अलिकति यस्तो हो, डे टु डे यिनीहरूलाई चाहिँ तलब यति रह्यो। सो हरेक जबलाई के गर्यो पहिला यिनीहरूले इभ्यालुएट गर्यो, जबको वर्थ इभ्यालुएट गर्छन्, अनि त्यो जबको वर्थ इभ्यालुएट गरिसकेपछि त्यसको के गर्छन् त एमाउन्ट तोक्छन्, होइन। सो कति पैसा त्यसलाई त्यो जबको निमित्त दिनु पर्ला भनेर डिसाइड गर्छन् र त्यसका निमित्त फेरि पोजिसनहरू क्रिएट गर्छन्। त्यो प्रोसेसलाई जब इभ्यालुएसन भनेर भन्छ। तर अहिले चाहिँ गर्ने भनेको तपाईँको मैले भने नि यो एसिस्टेन्ट, सिनियर एसिस्टेन्ट यसरी दिएको छ। तर अब तपाईँले धेरै अर्गनाइजेसनमा देख्यो भने के देखिन्छ भने एसिस्टेन्ट लेभलले पनि त्यही काम गरेको छ, सिनियर एसिस्टेन्टले नि त्यही काम गरेको छ। टेलरमा हेऱ्यो भने पनि एकजना जुनियर एसिस्टेन्ट छ, एकजना एसिस्टेन्ट छ, एकजना सिनियर एसिस्टेन्ट छ, तिनैजना टेलर छ and they are doing the same thing. अब इरिटेसन स्टार्ट भइहाल्छ नि। सो यो अर्गनाइजेसनमा राम्ररी जब इभ्यालुएट भएको छैन भन्ने प्रष्ट रूपमा देखिन्छ। सो त्यही भएर के गर्नु पर्यो भने जबका आधारमा नै, होइन, जबलाई पहिला इभ्यालुएट गर्ने, यसका निमित्त कति पैसा पे गर्न सकिन्छ। इफ यो जब सिनियर एसिस्टेन्टले पनि गरिरहेछ भने उसलाई त्यति मात्रै पे गर्ने जति यो एसिस्टेन्टलाई पे गरिरहेको छ, या त यसलाई हाई पे गरिरहेको छ भने यसलाई नै हाई पे गर भन्ने कन्सर्न हुन्छ। त्यही भएर मैले भन्न खोजेको के हो भने आजकल यति धेरै अर्गनाइजेसनहरू छन्, म सिम्पल उदाहरण ब्याङ्कमा नै हुन्छ। अब ब्याङ्कमा यदि गयो भने टेलरमा एकजना त्यो जुनियर एसिस्टेन्टको लेभलको पनि टेलर हुन्छ, सिनियर एसिस्टेन्ट लेभलको पनि टेलर हुन्छ यदि ठुलो ब्रान्चहरूमा गयो भने। अब तपाईँले के गर्नु भएको त, तपाईँको ब्याङ्कमा त जब इभ्यालुएसन राम्ररी भएकै छैन। So you are paying different amount for the same job, त्यो हुँदैन।
है, त्यो कुरा बुझ्नु पर्यो। सो यो कम्पेन्सेसन म्यानेजमेन्ट गर्दाखेरि चाहिँ जब इभ्यालुएसन गर्न एकदमै जरुरी छ। अब why CEO are paid very high भन्दाखेरि त्यसको निमित्त पनि जब इभ्यालुएसन त गर्नु पर्यो। Why CEO पछिको अर्को पोस्ट डिसिओले एकदमै हेर्नुहोस् त्योभन्दा धेरै कम खाने र सिइओले धेरै हाई किन खानु पर्यो भन्ने यो जुन काम छ त्यो कामलाई जब इभ्यालुएसन नै भन्छ। हरेक जबको वर्थ डिटरमाइन गर्ने र त्यसको निमित्त चाहिँ के गर्ने, पेमेन्टहरू कति दिनुपर्छ भनेर आइडेन्टिफाई गर्ने काम जब इभ्यालुएसनले गर्छ। सो त्यसपछि वेज एन्ड स्यालेरी दिने काम गर्छ, इन्सेन्टिभ एन्ड बोनसको काम गर्छ, फ्रिन्ज बेनिफिटहरू जस्तै फ्रिन्ज बेनिफिट भनेको बेनिफिट इन काइन्ड, ए पैसा मात्र होइन, हेल्थ इन्सुरेन्सहरू, कारहरू, हाउसहरू दिने काम छुट्याउने, ल यो लेभलमा पुगिसकेपछि तपाईँले यो यो फेसिलिटीहरू पाउनुहुन्छ भन्ने कुरा चाहिँ फ्रिन्ज बेनिफिटहरूमा आउँछ। र सोसियल सेक्युरिटीका कुराहरू, प्रोभिडेन्ट फन्ड, पेन्सन, ग्रेजुटी, यो सबै कुरा कम्पेन्सेसन म्यानेजमेन्टभित्र आउँछ। सो आजको दिनमा एचआरको सबैभन्दा ठुलो जहाँ प्रब्लम आउँछ त्यो कम्पेन्सेसन म्यानेजमेन्टमा पनि आएको देखिन्छ है। अब एज अ एचआर, तपाईँ एचआर भएको भए तपाईँले यो कम्पेन्सेसन म्यानेजमेन्ट कसरी गर्नुहुन्थ्यो? This is going to be very tricky for you है। सो ठिक छ, एचआर सोर्सिङ कसरी गर्नुहुन्थ्यो त्यो पनि सोच्नुहोस्, पर्फर्मेन्स र डेभलपमेन्टहरू कसरी गर्नुहुन्थ्यो त्यो पनि सोच्नुहोस्, र त्यसपछि तपाईँले कम्पेन्सेसन म्यानेजमेन्ट कसरी गर्नुहुन्थ्यो, यो मनी फङ्सन, जब इभ्यालुएट कसरी गर्नुहुन्थ्यो, वेज एन्ड स्यालेरी डिटरमाइन कसरी गर्नुहुन्थ्यो, मन्थली दिने कि आवरली दिने कि इयरली दिने कि वर्षमा 14 महिना दिने कि, यो सबै कुराहरू, इन्सेन्टिभ कति दिने, बोनस कति दिने, यो कुराहरू डिटरमाइन, बेनिफिट इन काइन्ड के के, पैसासँग अरू के के दिने, सोसियल सेक्युरिटीहरूका कुराहरू, यो सबै कुराहरू के के गर्नुहुन्थ्यो एज अ एचआर तपाईँ भएको भए त्यो सोच्नु पर्यो। Now the fourth function is integration function. यसलाई भन्छ बन्डिङ फङ्सन। एम्प्लोइहरूलाई सकेसम्म फ्यामिली फिलिङहरू ल्याउनु पर्यो, अर्गनाइजेसनका गोलहरूसँग एम्प्लोइका गोलहरूलाई अलाइन गर्ने ट्राई गर्नु पर्यो। यदि एम्प्लोइको गोलहरू अलाइन भइरहेका छैनन् अर्गनाइजेसनका गोलसँग भने त्यस्तो केसमा चाहिँ के हुन्छ, एम्प्लोइहरू मोटिभेट हुँदैनन्, उनीहरूको मोरल हाई हुँदैनन्, पर्फर्मेन्स हाई हुँदैन। सो त्यसका निमित्त इन्टिग्रेट गराउनुपर्छ। इन्टिग्रेसन भने के हो, एम्प्लोइको गोलहरू, पर्सनल गोलहरूलाई चाहिँ अर्गनाइजेसनको गोलसँग चाहिँ इन्टिग्रेट गरा भनेको हो, के अलाइन गरा भनेको हो। सो यो काम पनि एचआरले गराउनुपर्छ है। सो एउटा मानौँ एम्प्लोइको गोल के छ त भन्दाखेरि मैले आफ्नो लाइफमा यो ब्याचलर पढेको विद्यार्थी हो भने यसलाई मास्टर्स पढ्ने रहर छ, मास्टर्स पढ्ने मन लागिरहेको छ। सो उसको पर्सनल गोल त यो छ, ए मैले ब्याचलर सकाएको छु, मैले मास्टर्स पढ्न पाएँ भने आनन्द हुन्थ्यो, तर मास्टर पढ्नलाई मसँग पैसा छैन जस्तो भइरहेको छ। या अर्गनाइजेसनलाई के भइरहेको छ, या उसलाई अफिसर लेभलको स्टाफहरू चाहिएको छ तर उसको निमित्त मास्टर पढेको विद्यार्थी चाहिन्छ। सो यो टाइममा एचआरले के गर्न सक्छ भने आफ्नै एम्प्लोइलाई मास्टर पढ्नका निमित्त स्कलरसिप जस्ता फेसिलिटीहरू दियो भने, हेर्नुहोस् है, फेसिलिटीहरू दियो भने उसले मास्टर्स पढ्यो भने के हुन्छ, एकतर्फ पर्सनल गोल अचिभ भयो, अर्कोतर्फ एम्प्लोइलाई जुन एम्प्लोयरलाई, अर्गनाइजेसनलाई मान्छे चाहिएको थियो मास्टर्स पढेको, त्यो पनि फुलफिल भयो। सो हेर्नुहोस् त, पर्सनल गोलहरू अर्गनाइजेसनल गोलसँग अलाइन भयो। यस्तै काम सबै संस्थाहरूले आजकल गर्छ। अब तर त्यसको मिसयुज भएको देख्नुहुन्छ तपाईँले। जस्तै फर इक्जाम्पल हरेक संस्थाले अध्ययन विदा भनेर दिन्छ है, सबै सरकारी संस्थानहरूले अध्ययन विदा भनेर दिन्छ। अब अध्ययन विदामा नेपालमा पढ्नुहोस् बाहिर पढ्नुहोस्, पेड लिभ नै दिन्छ, अझ पेड र अनपेड दुइटै हुन्छ। अब पेड लिभ लिएर जान्छन्, त्यसपछि अलिकति राम्रो ठाउँमा अपर्च्युनिटी पायो भने त्यो पेड लिभको अवधिभरि मजाले इन्जोय गर्यो, पैसा पनि पायो, त्यसपछि जबै छोडेर अर्को ठाउँमा पनि गइदिन्छन्। अब हेर्नुहोस् त, these are the misuse thing. Organize personal goal align गराउनु किन गरेको यो भन्दाखेरि पर्सनल गोललाई अर्गनाइजेसनल गोलसँग अलाइन गर्न खोजेको त्यो संस्थाले, पढेर आउनुहोस्, सिकेर आउनुहोस्, त्यसपछि हाम्रो अर्गनाइजेसनमा राम्ररी इफेक्टिभनेस ल्याउनु होला भन्ने हुनसक्छ। या अर्गनाइजेसनलाई मास्टर्स नै चाहिन्छ भन्ने होइन नि त, एउटा मोर लिटरेट भएको पिपल, मोर स्किलफुल पिपल चाहिन्छ नि त अर्गनाइजेसनलाई। त्यही भएर उसले मास्टर्स पढ्यो भने त पिपल अर्गनाइजेसनसँग त मोर स्किलफुल पिपल आउँछ। सो यो भयो भने के भयो, पर्सनल गोल पनि अलाइन भयो र अर्गनाइजेसनल गोल पनि अलाइन भयो। तर अब यसले मास्टर्स पढिहाल्यो, यसलाई फ्रीमा पढाइदिइहाल्यो, अब म यो संस्थानमा किन बस्छु, मौकाको फाइदा उठाइहालेँ, अब म मास्टर्स पढिहालेँ, म अब अर्को संस्थामा जान्छु भनिदियो भने चाहिँ अब त्यो केसमा प्रब्लम हुनसक्छ। त्यही भएर इन्टिग्रेसन गराउँदाखेरि एचआरहरू बडा सतर्क रहन्छन् है, यो कुरा पनि बुझ्नु होला। गराउनु पर्ने त इन्टिग्रेसन हो, भेरी नाइस, पर्सनल गोललाई अर्गनाइजेसनलका गोलसँग अलाइन गराउने हो एन्ड बन्डिङ फङ्सन गराउनु पर्छ। तर प्रब्लम मैले तपाईँलाई रियालिटीसँग पनि देखाएँ है त। सो यो भित्र के के गर्छन् त एचआरहरूले? एउटा त एम्प्लोइ एङ्गेजमेन्ट गराउँछन्, making sure workers are excited and committed to their work होइन, त्यो गराउँछन् एम्प्लोइ एङ्गेजमेन्टहरू, एक्साइटमेन्ट बनाउँछन् कामहरूलाई होइन, त्यस्तो कुराहरू गराउँछन्। एक्साइटमेन्ट बनाउनका निमित्त त्यो कामहरूलाई डिजाइन त्यसरी नै गराइदिन्छन् होइन। सो त्यसरी एङ्गेजमेन्ट गराउने ट्राई गर्छन्। अर्को काउन्सिलिङ, कहिलेकाहीँ काउन्सिलिङ गराउँछन्, ए तिमीहरूलाई के समस्या छ, मेन्टल हेल्थ प्रब्लम छ कि होइन, तिम्रो पर्सनल प्रब्लमहरू छन् भने भन, ल तिम्रो ज्वरो आइरहेछ, फिभर आइरहेछ भने ल आज तिमी 11 बजे आए नि हुन्छ है, टेन्सन नलिऊ, यसरी भनिरहेको छ भने त्यसले पनि धेरै म्याटर गर्छ नि होइन। सो पर्सनल गोललाई अर्गनाइजेसनल गोलसँग अलाइन गर्न खोज्ने हो। वेलफेयरका कुराहरू छन्, राम्रो ड्रिङ्किङ वाटर, रेस्टरुमहरू राम्रो बनाइदिने, क्यान्टिनहरू राम्रो बनाइदिने, सो त्यसले गर्दाखेरि पनि एउटा बेटरमेन्ट ल्याइदिन्छ। र एथिक्सका कुराहरू छन्, ensuring that both the company and the worker act with honesty and integrity. यो सबै कुराहरू इन्टिग्रेसन फङ्सनमा आउँछ र एचआरले यो सबै कुराहरू गराउन एकदमै मद्दत गर्नुपर्छ। ठिक छ, very good. And the final function is employee relation. So employee relation भनेको के हो भन्दाखेरि maintaining a good relationship between तपाईँको म्यानेजमेन्ट एन्ड the worker है। सो म्यानेजमेन्ट र वर्करको बिचमा राम्रो रिलेसन मेन्टेन गर्न ट्राई गर्नुपर्छ। यसका निमित्त के हुन्छ भन्दाखेरि एउटा ग्रिभेन्स एन्ड रिड्रेस गर्छ। यसमा a formal process where an employee can complain, my supervisor is bullying me भन्न पाइयो होइन, and get a fair hearing. So basically आफ्नो कम्प्लेन राख्ने ठाउँहरू कहाँबाट गर्नु पर्यो भन्दाखेरि एचआरले त्यो कुरालाई पनि मजाले म्यानेज गर्ने ठाउँ हुनु पर्यो। Disciplinary management, handling workers who break the rules. So त्यो केसमा यदि कसैले स्टिल सामान चोरिरहेको छ अफिस यताउता भने त्यो काम पनि कसको हो भन्दाखेरि एचआरले डिसिप्लिनरी म्यानेजमेन्ट बनाउनु पर्छ। र अर्को कुरा union management, negotiating with labor unions to reach agreement on pay and working hours. This is often called collective bargaining. यो कुराहरू पनि कसको आउँछ, एचआरकै फङ्सनभित्र पर्छ। सो एचआरका मेनली कतिवटा, एचआरएमका कति मेनली फङ्सन्सहरू रहेछन्, 5वटा। यसरी बुझ्नु होला। ब्रडली त दुईटा, एउटा म्यानेजरियल एउटा अपरेटिभ। अपरेटिभभित्र 5वटा छन्। एउटा एचआर सोर्सिङ भनेर बुझिहाल्नु भयो होइन, यो क्लियर भयो। अब एचआर सोर्सिङ पछि पर्फर्मेन्स एन्ड डेभलपमेन्टको कुरा आयो, पर्फर्मेन्स एन्ड डेभलपमेन्ट पछि कम्पेन्सेसनको कुरा आयो, कम्पेन्सेसन पछि के आउँछ, इन्टिग्रेसनको कुरा आयो। पर्सनल गोल, एम्प्लोइको पर्सनल गोललाई चाहिँ अर्गनाइजेसनल गोलसँग अलाइन गर्ने ट्राई गर्ने। र फाइनली के आउँछ त इन्टिग्रेसन पछि रिलेसनसिप म्यानेजमेन्ट। सो एचआरले के गर्नु पर्यो, पर्फेक्ट रिलेसनसिप म्यानेजमेन्ट गर्न सक्नु पर्यो। रिलेसन भनेको म्यानेजमेन्ट र एम्प्लोइको दूरी धेरै हुनु भएन भन्ने कुरालाई हेर्नु पर्यो। ठिक छ। सो यहाँसम्म तपाईँले बुझ्नुपर्छ। सो अब तपाईँले जति पनि टपिक पढ्दै हुनुहुन्छ यो सबै टपिकहरू it's like a dictionary. आज हामीले डिक्सनरी पढेको हो, अर्को दिनहरू यसका प्रोसेसहरू हामी बुझ्नेछौँ एक एक गरेर। च्याप्टर नै छन् नि सबैमा होइन, लेबर युनियनको त च्याप्टर नै होला, त्यसै गरी तपाईँको इन्टिग्रेसनको च्याप्टर होला, कम्पेन्सेसन म्यानेजमेन्टको च्याप्टर छ होइन, यस सबैको च्याप्टर छ। तर तपाईँले अब सामान्यतः यो कुरा चाहिँ बुझ्नुपर्छ है त। वर्डै बुझ्नु भएन भने एचआरको म फर्दर पढाउनु त गाह्रो हुन्छ। कुन टपिक कहाँबाट आयो भनेर थाहा त पाउनु पर्यो नि त। यही टपिक यही कुराहरू त आउने हो। अब कुरा गरौँ nature of HRM, human resource म्यानेजमेन्टको nature कस्तो हुन्छ। सो एक हुन्छ पर्भेसिभ इन नेचर, अर्थात् ह्युमन रिसोर्स सबै डिपार्टमेन्टमा इन्भल्भ छ। चाहे त्यो फाइनान्स डिपार्टमेन्ट होस्, त्यहाँ पनि एचआर नै इन्भल्भ छ, किनकि पिपलहरू छन्, जहाँ पिपल छन् त्यहाँ एचआर छ। त्यही भएर पर्भेसिभ इन नेचर छ। मार्केटिङ भए पनि पिपल छ। सो एचआर भित्र मात्रै एचआर छैन नि त। सो हरेक डिपार्टमेन्टमा they are involve, किनकि पिपल इन्भल्भ छन् भने एचआर इन्भल्भ भइहाल्छ। आखिर फाइनान्स डिपार्टमेन्टको पनि तलब हाल्ने काम चाहिँ एचआरले नै गर्ने हो नि त अल्टिमेटली। सो भन्न खोजेको के हो भने हरेक डिपार्टमेन्टमा HRM, human resource management involve हुन्छ। अर्को कुरा एक्सन ओरिएन्टेड हुन्छ। सो कुरा मात्र गर्ने होइन, एक्चुअलमा प्रब्लम पनि सल्भ गर्नुपर्छ एचआरले। इन्टरडिसिप्लिनरी हुन्छ, अर्थात् एचआरलाई साइकोलोजी, सोसियोलोजी, इकोनोमिक्सका सम्बन्धी सम्पूर्ण ज्ञान हुनुपर्छ। हिजो हामीले भनेको थियौँ नि different 7 roles of manager HRM, त्यो थाहा पाउनका निमित्त उसले एक्सटर्नल इन्भाइरोमेन्ट सबै कुराहरू बुझेको हुनुपर्छ, अदरवाइज त्यो रोल नै बेकार हुन्छ भनेर हामीले डिस्कसन गरेको थियौँ। एचआर भनेको कन्टिन्युअस फङ्सन हो, एकैचोटि गरेर हुँदैन, हायर गर्दैमा सकिएन नि त। सो that will continue के है, कन्टिन्यू जान्छ। त्यसपछि अक्जिलरी सर्भिस हो, your job is to advise the other bosses on how to manage their people. Even तपाईँले के गर्नु पर्यो, फाइनान्स डिपार्टमेन्टको हेडलाई सम्झाउनु पर्यो तपाईँको भित्रको पिपललाई कसरी म्यानेज गर्ने, मार्केटिङ भित्रको मान्छेलाई सम्झाउनु पर्यो। सो अक्जिलरी सर्भिसेसहरू पनि दिनुपर्छ एचआरएमले। सो नेचर अफ एचआरएम सोध्यो भने पर्भेसिभ छ, एक्सन ओरिएन्टेड छ, इन्टरडिसिप्लिनरी छ, कन्टिन्युस हो एन्ड अक्जिलरी सर्भिस पनि हो भनेर बुझ्नु पर्यो। सो यहाँसम्म हामीले के बुझ्यौँ भन्दाखेरि सबभन्दा पहिला फङ्सन्स अफ एचआरएम कम्प्लिट रूपमा बुझ्यौँ। अब तपाईँलाई फङ्सन्स अफ एचआरएम सोध्यो भने त खासै समस्या हुँदैन। अब त्यो भित्रको पर्टिकुलर पर्टिकुलर टपिक आयो भने हामी त्यसलाई डिल गरौँला, ठिक छ। त्यसकै निमित्त एचआरएम कोर्स पनि हो, एक एक गरेर हामी हेरौँला, त्यसमा टेन्सन लिनु परेन। त्यसपछि हामीले नेचर अफ एचआरएम एकदम सर्टमा हेऱ्यौँ, नेचर अफ एचआरएम पनि बुझ्यौँ। अब थर्ड पार्ट छ कम्पोनेन्ट्स अफ एचआरएम, जुन मैले अघि नै भनेको तपाईँलाई कम्पोनेन्ट्स अफ एचआरएम के भन्न खोजेको, ह्युमन रिसोर्सभित्र पनि डिपार्टमेन्टभित्र पनि कति डिपार्टमेन्ट हुन सक्छन् भन्ने कुरा हो है। अब ध्यान दिनुहोस्, एक डिपार्टमेन्ट जस्तै एचआर भनेको छुट्टै डिपार्टमेन्ट भन्नुहुन्छ नि, एचआर डिपार्टमेन्ट, यो भित्र पनि कति डिपार्टमेन्ट हुन सक्छन् जसले अलग अलग फङ्सन गर्छन्, त्यसलाई नै हामीले कम्पोनेन्ट्स अफ एचआरएम भनेको हो। सो मेनली कतिवटा छन् त भन्दाखेरि टोटलमा हामी 8वटा पढ्नेछौँ है त। टोटल कति पढ्नेछौँ? 8वटा। सबभन्दा पहिला एचआर अर्गनाइजेसन, दोस्रो HR planning, third HR system, fourth HRD human resource development, 5 HR relationship, 6 HR utilization, 7 HR accounting र 8 एचआर अडिट। यसरी एचआर डिपार्टमेन्टभित्र पनि तपाईँले 8वटा अलग अलग डिपार्टमेन्टको रूपमा पढ्न सक्नुहुन्छ, जसलाई हामी के भनिरहेका छौँ त भन्दाखेरि कम्पोनेन्ट्स अफ एचआरएम। एचआरएम भित्र के के कुराहरू इन्क्लुड हुन्छ, अर्थात् मैले भने नि डिपार्टमेन्टभित्रको डिपार्टमेन्ट के के कुरा इन्क्लुड हुन्छ, फङ्सन त छँदैछ, के के एचआरले के के कुराहरूलाई इन्क्लुड गर्छ। जस्तै एचआर अर्गनाइजेसन, सो एक कुरा इन्क्लुड के गर्ने रहेछ एचआर अर्गनाइजेसन। यो एचआर अर्गनाइजेसनले के गर्छ त भन्दाखेरि यो डिपार्टमेन्टको काम के हो त, what is the function of this HR organization भन्दाखेरि यसले गर्छ स्ट्रक्चर बनाउने काम गर्छ। It involves defining leadership and how different teams work together. उदाहरणका निमित्त if it decides if an employee talks to their local manager or head office in another city for a problem, मानव एउटा स्टाफले प्रब्लम फेस गर्यो भने उसले कोसँग कुरा गर्ने, उसले सिधै हेड अफिसमा कल गर्ने हो कि त्यो समस्याको लागि, या त्यही ठाउँमा कुनै एउटा लोकल अफिसलाई कल गर्ने हो। यो कुरा कसरी थाहा हुन्छ भने एचआर अर्गनाइजेसनले त्यो स्ट्रक्चर बनाउँछ। ओके फाइन, एउटा पिपललाई समस्या परेको खण्डमा उसले के गर्न सक्छ, उसले कहाँ कल गर्ने हो, को पिपललाई कन्ट्याक्ट गर्ने हो, यो सबै कुरा जुन काम बनाउँछ त्यो गर्छ एचआर अर्गनाइजेसनले, ठिक छ। त्यो फङ्सनकोले गर्छ एचआर अर्गनाइजेसनले। अर्को हुन्छ एचआर प्लानिङ। मैले अघि नै भनिहालेँ एचआर प्लानिङ भनेको के हो हैन। सो एचआर प्लानिङको मैले एचआरपी भनेर अघि नै डिस्कसन भइसकेको छ नि तपाईँको। सो एचआरपी भन्ने आइसक्यो, ह्युमन रिसोर्सको प्लानिङ गर्ने। सो अब हामीले कति नेक्स्ट इयर कतिजनालाई राख्ने, कतिजनालाई हटाउने, कति नयाँ जबहरू क्रिएट हुन्छ, यो सबै कुरा प्लानिङ गरिराख्नुपर्छ एचआरले। सो that is एउटा डिपार्टमेन्ट नै क्रिएट हुन्छ यसमा पनि। सो कतिजनाहरू हामीसँग ओभर स्टाफिङ भइरहेको छ, कतिजनाहरू तपाईँको निकाल्नु पर्ला, कतिजना हायर गर्नु पर्ला, नयाँ स्किल कुन कुन लिनु पर्ला। जस्तै अहिले ब्याङ्कहरूले इन्जिनियरहरू हायर गरिरहेको छ, जस्तै तपाईँको सिस्टम सफ्टवेयरहरू हायर गरिरहेको छ होइन, सरी सफ्टवेयर इन्जिनियरहरू हायर गरिरहेको छ होइन, कोड डेभलपरहरू हायर गरिरहेको छ। सो मिनिङ प्लानिङ चलिरहेको छ, ए हामी यो गर्नेछौँ, यसका निमित्त यो चाहियो। सो कन्टिन्युसली एचआरपी गइरहेको छ, त्यो पनि HR planning is also the part of तपाईँको ह्युमन रिसोर्स म्यानेजमेन्ट। अर्को हुन्छ एचआर सिस्टम। अब एचआर सिस्टम भनेको के हो भन्दाखेरि this includes the software and processes for recruit, training, appraising, performance होइन, and managing health and safety. So basically कस्ता कस्ता टुलहरू, सफ्टवेयरहरू प्रयोग गर्ने for the recruitment purpose. A मेरो जब युज गर्ने हो कि रिगो युज गर्ने हो कि आफ्नै होइन, के युज गर्ने त, ट्रेनिङ दिनका निमित्त, पर्फर्मेन्स एप्रेजल गर्नका निमित्त, हेल्थ एन्ड सेफ्टी म्यानेज गर्नका निमित्त कस्ता सिस्टमहरू, कस्ता टुलहरू प्रयोग गर्ने भनेर एचआरले जुन डिसाइड गर्छ त्यसलाई एचआर सिस्टम भनेर भन्छ है त। So this is another third component of HR. Fourth भित्र आउँछ human resource development, a planned way to help employees sharpen their skill and discover their inner potential. So learning environment कसरी क्रिएट गर्न सकिन्छ अर्गनाइजेसन भित्र, कसरी कन्टिन्युअस हाम्रो ह्युमन रिसोर्सेसको डेभलपमेन्ट गरिराख्ने भन्ने जुन फोकस छ त्यो एचआरडी भित्र आउँछ है। अर्को आउँछ एचआर रिलेसनसिप, अघि नै हामीले एम्प्लोइ रिलेसनसिप भनेर पढिसकेका छौँ। अर्को आउँछ HR utilization. So using technique to make sure people are working at their best speed and quality without getting burnout. So हरेक पिपलको कसरी बेस्ट युटिलाइज गर्न सकिन्छ भनेर जुन एचआरले सबै प्लानहरू बनाउँछ त्यसलाई एचआर युटिलाइजेसन भनेर भन्छ। अर्को कुरा आउँछ एचआर एकाउन्टिङ। एचआर एकाउन्टिङले के गर्छ भने मानौँ मैले मनोजलाई हायर गरेँ 2 लाख रुपियाँ पर मन्थको हिसाबले। सो यो मनोजले यो अर्गनाइजेसनलाई 2 लाख भन्दा माथिको भ्याल्यु एड गरिदिएको छ कि छैन भनेर चेक गर्ने जुन एचआर हो। अब 2 लाख भन्दा कम उसले भ्याल्यु एड गर्दैछ भने त यसलाई किन ल्याउनु, यसलाई त फायर गरिदिनु ठिक भयो, यसलाई या त ट्रेनिङ देऊ, अगाडि अझ इफिसियन्सी बढाऊ, तब पनि सक्दैन भने त यसले खालि कस्ट मात्रै ल्याइरहेको छ, प्रफिट त ल्याएन, अर्गनाइजेसनले त प्रफिट खोज्ने हो। सो भन्न खोजेको के हो भने calculating the money value of people, it measures how much it costs to hire someone versus how much profit that person makes for the company. एक मान्छेलाई हायर गरेर अर्गनाइजेसनलाई वार्षिक 15 लाख रुपियाँ बराबरको एक्सपेन्सेस भइरहेको छ, तर उसले जम्मा 3 लाख बराबरको पनि कम्पनीलाई राम्ररी बेनिफिट गर्न सकेको छैन भने and that is very dangerous. आजको दिनमा एचआरले त्यस्तो पनि काम गर्नुपर्छ, एचआर एकाउन्टिङ। सो एक पिपललाई हायर गर्यो भने उसले कतिको फाइदा गरिरहेको छ र कति कस्ट आइरहेको छ मलाई भनेर त्यो पनि हेर्नुपर्छ। That is known as HR accounting. र फाइनली एचआर अडिट हुने गर्छ। एचआर अडिटमा चाहिँ अर्गनाइजेसनले सबै कम्प्लाइन्सहरू फुलफिल गरेको छ कि छैन, लेबर लहरू होइन, गभर्मेन्टका रुलहरू सबै कुराहरू फुलफिल गरिरहेको छ या छैन भनेर इन्टरनल अडिट पनि गराइन्छ, एक्सटर्नल अडिट पनि हुन्छ धेरै केसेसमा। यदि जुन अर्गनाइजेसनको कम्प्लेन गइरहेको हुन्छ त्यो केसमा चाहिँ एक्सटर्नल अडिट आउँछन् है। सो लेबर अफिसबाट चाहिँ तपाईँको एक्सटर्नल अडिट गर्न आउँछन्, जहाँ तपाईँको सबै कुराहरू हेरिन्छ, तपाईँले मिनिमम वेजेस दिनुभएको छ कि छैन, सबै कुराहरू चेक गरेर चाहिँ अडिट गर्ने पनि पर्पस हुन्छ। यसका निमित्त पहिला इन्टरनल अर्गनाइजेसनको इन्टरनल पार्टले नै अडिट गर्छ होइन, सो that कि भोलिको दिनमा कुनै पनि कम्पनीलाई अप्ठ्यारो नहोस्, फाइनहरू नपरोस् भनेर। सो यो सबै कुराहरू पर्छ कम्पोनेन्ट्स अफ एचआरएम भित्र, ठिक छ। सो 8वटा कुराहरू छन्, यसलाई पनि हामी एक एक गरेर डिस्कसन पछि गरिहाल्छौँ। तपाईँले अब एचआरडी भन्ने त तपाईँको कोर्स नै छ, कसरी ह्युमन रिसोर्सेसलाई डेभलप गर्ने त भन्ने यसका थुप्रै टेक्निकहरू हुन सक्छन्। यो सबै कुराहरू हामी हेर्छौँ पछिको क्लासेसहरूमा। अलराइट, सो आज मैले अघि नै तपाईँलाई भने जस्तै फङ्सन्स अफ एचआरएम र कम्पोनेन्ट्स अफ एचआरएम ध्यान दिनु होला। एन्टायर कोर्स भनेकै यही हो, यो दुईटामा निर्भर गरेको छ कम्पोनेन्ट्स अफ एचआरएम, यो दुईटामा मात्रै तपाईँको एन्टायर कोर्स भर परेको छ, ठिक छ। सो यो कुरा हामीले अलरेडी पढाएको थियौँ है, 7S model of म्याकिन्सीको। यसमा उसले यो अलरेडी अस्ति स्ट्राटेजी पढ्ने बेला भनेको होइन, एक कुरा चेन्ज गर्नु पर्यो भने सातै कुरा चेन्ज गर्नुपर्छ, you can not change single thing भनेर होइन। अस्ति पढेको थिएँ नि, स्ट्राटेजी मात्रै चेन्ज गर्न मिल्दैन। If you are changing strategy then you have to change style, staff, skills, सबै कुराहरू चेन्ज गर्नुपर्छ। एक्ज्याक्टली यहाँ पनि त्यही हो। यसले पनि के भन्छ भने इफ तपाईँले स्टाफमा कुनै चेन्जेसहरू ल्याउँदै हुनुहुन्छ भने then at that time तपाईँले अरू कुराहरू पनि सँगसँगै चेन्ज गर्नुपर्छ to achieve the business strategy or to get align with the business strategy, and त्यसले मात्रै अर्गनाइजेसनको इफेक्टिभनेस बढ्छ भन्ने देखाउन खोजेको। यो टपिक हामीले अलरेडी अस्ति नै कभर गरिसकेको हुनाले मैले अहिले तपाईँलाई धेरै डिस्कसन गरेन। एउटा अल्ड्रिच एचआर मोडल भन्ने छ, डेभ अल्ड्रिच भन्ने हुनुहुन्छ, उहाँ फेमस म्यानेजमेन्ट एक्सपर्ट हो। उहाँले के भन्नुभएको छ भने आजकलका एचआर म्यानेजरहरूले जस्ट पेपर पुसर, तपाईँको पेपर वर्क मात्रै धेरै गर्ने, डकुमेन्टेसन धेरै गर्नेमा फोकस हुनुहुन्न। आजकल उनीहरूले 5वटा ह्याट चाहिँ लगाउनै पर्छ टु बी मोर इफेक्टिभ भन्छ। सो के 5वटा ह्याट, के रोलहरू निभाउनु पर्छ त भन्दाखेरि डेभ अल्ड्रिचले चाहिँ के भन्नुभएको छ, एक त स्ट्राटेजिक पार्टनर हुनुपर्छ। अर्थात् यो भनेको के हो भने एचआरहरूले मेनली आफ्नो पिपलहरूलाई मात्रै फोकस गरेर काम गर्ने होइन कि फाइनान्स डिपार्टमेन्ट, मार्केटिङ डिपार्टमेन्ट, जति पनि अर्गनाइजेसनमा डिपार्टमेन्टहरू छन् अर्गनाइजेसनल स्ट्राटेजीसँग अलाइन गराएर यो एचआर डिपार्टमेन्टलाई पनि यो सबै डिपार्टमेन्टसँग अलाइन गराएर लानुपर्छ, तब मात्रै मोर इफेक्टिभ हुन्छ। आफू एउटा कुनामा बसेर काम गर्न मिल्दैन भन्छ। सो पार्टनरको हिसाबले काम गर्नुपर्छ आजकल। यदि फाइनान्स डिपार्टमेन्टले भन्दैछ कि धेरै कस्ट हाई भयो, सो एचआरले हायर गरे गरेछ पिपल, अनि फाइनान्सले भन्दैछ कि ओहो अब हामी धान्न सक्दैनौँ, then त्यो अर्गनाइजेसन त डुब्छ। त्यही भएर एचआरले त फाइनान्स डिपार्टमेन्टले के खोजिरहेको छ त्योसँग पनि पार्टनर भएर जानुपर्छ। अर्को कुरा चेन्ज एजेन्टको रूपमा काम गर्नुपर्छ। आफ्ना एम्प्लोयहरूलाई नयाँ नयाँ कुन कुन चेन्जेसहरू आउन सक्छन् त्यो चेन्जेस सम्बन्धी ट्रेनिङहरू दिने, सबै कुराहरू गराइराख्न रेडी भइराख्नुपर्छ। एडमिनिस्ट्रेटिभ एन्ड फङ्सनल एक्सपर्ट हुनुपर्छ। सो आजकल अब त्यही स्यालेरी पे गर्नलाई अझ त्यही पेपर वर्क यताउता गरिराख्नु पर्दैन। पेरोलहरू, सिस्टम, टेक्नोलोजीहरू युज गरेर कामहरूलाई एरर फ्री र क्विकली गर्न सक्ने हुनुपर्छ एचआरहरूले। ह्युमन क्यापिटल डेभलपर हुनु पर्यो है। सो के हुनु पर्यो भन्दाखेरि एउटा नयाँ सिइओ हायर गर्नु, सिइओ चाहिएको छ भोलिको दिनमा त अर्गनाइजेसनलाई सिइओ चाहिन्छ। अब कहाँ बाहिरदेखि खोजिराख्नु, आफैसँग भएका पिपलहरूलाई लिडर बनाउने। अब 2000 जना छन्, 2000 जनालाई त लिडर बनाउन सकिँदैन। यो 2000 मध्ये बेस्ट पिपलहरू आइडेन्टिफाई गर्ने, अनि त्यो बेस्ट पिपल आइडेन्टिफाई गरेर तिनीहरूलाई ट्रेन गरेर अर्गनाइजेसनको लिडरसिपसम्म पुर्याउने ट्राई गर्नुपर्छ होइन। सो ह्युमन क्यापिटल डेभलपर हुनु पर्यो। तर अब धेरै यस्तो केसमा कम्प्लेन के हुन्छ भने आफ्नै मान्छेलाई यसरी छानेर बनाउन खोज्छन् भन्ने हुन्छ। तर अब तपाईँले त्यो भेदभाव नगरिकन त्यसमा काम गर्न सक्नु पर्यो। र एम्प्लोइको एडभोकेट हुनुपर्छ, एम्प्लोइको भोइसको रूपमा काम गरिदिनुपर्छ भन्ने कुराहरू आउँछ। उनीहरूको वक्ता भएर भइदिनु पर्यो, उनीहरूको फेयर ट्रिटमेन्टको निमित्त, हेल्दी फिल सेफ इन्भाइरोमेन्टहरू सबैका निमित्त काम गर्नुपर्छ। सो डेभ अल्ड्रिचले अहिले यो 5वटा त कम्तीमा पनि रोल निभाउनुपर्छ है एचआरले भनेर भन्नुभएको छ। So these are the 5 modern roles that every HR should do भनेर चाहिँ डेभ अल्ड्रिचले सजेस्ट गर्नुभएको कुराहरू हो है त। सो आज हामी यो पार्टलाई यहीँ सकाउँछौँ अनि भोलि अब फेरि अर्को पार्ट स्टार्ट गर्नेछौँ। Thank you so much.